संसारमा सबैभन्दा ठुला ठुला युद्धहरू नै खासमा शासकहरू पुरुष नै भए र उनीहरूको अहमको लडाइँ, उग्र राष्ट्रवादको लडाइँ, हरेक कुरा उग्रता चाहिँ एकदम क्रूर हुँदो रहेछ कि अति हुन्छ। अहिले आजसम्म 5वटा वरसँग समागम गरिसकिन्, फरक फरक वरसँग समागम गरिन्, अब छैटौँ वेद भ्याउँछिन्। अनि सेतीको दुध चाहिँ पञ्चामृत बन्छ, शिवरात्रिमा शिवजीलाई चढ्छ। उनी चरित्रहीन पनि छैनन्, उनी अनैतिक पनि छैनन्। जो उनीसँग समागम भएका वरहरू थिए ती कति बिते होलान्, उनी विधवा भएकी पनि छैनन्, होइन?
आहा,
चुपचाप खट बोक्छ, चुपचाप घाटमा जान्छ, अनि चुपचाप त्यो आफ्नो मान्छे जलेको हेर्छ, चुपचाप के है। कसैको त आँसु टक्क देखेको छु तर ऊ आवाज निकाल्दैन, आँसु आइहाल्यो भने आवाज निकाल्दैन।
सँग त्यो मर्दपन कम छ नि त, त्यसकारण हजुरलाई सहज छ बाँच्नलाई, होइन? तर सबै पुरुषहरू यसरी रुन सक्नुहुन्न। त्यो नरुने कारण चाहिँ पुरुषले के के भोग्छ?
बच्चा सम्झेर अरू जनावरको पशुपन्छीको बच्चालाई हानिरहेको हुन्छ क्या।
अन्त क्रूर त हुनै पर्यो।
हेर्नु हेर्नु नि त, हेर्नु है। र यसरी यसरी फेरि टाढा हेरिरहेको छ। त्यही भएर यो अभ्यास त आजको होइन नि त।
त्यही त, त्यही त।
त्यो गुण पनि अहिलेसम्मको पुरुषले लिएर आएको हुन्छ कि। तर पुरुषहरू पनि रुन्छन्, म कति रुन्छु। के त धरती लेख्दाखेरि म यति धेरै रोएको छु क्या, एक्लै रुन्छ ऊ। अनि उहाँले चाहिँ त्यो लोग्ने मान्छे त त्यो श्रीमतीको मृत्यु हुँदा रुन सकेन, ऊ चाहिँ केटाकेटीहरू त एकछिन रोए, मजाले रोए, अनि उनीहरू खुल्ला भए।
खुल्ला भए।
तर ऊ चाहिँ सधैँ रोइरहेको छ कि बेला बेलामा सम्झिन्छ, खाने बेलामा सम्झिन्छ, सुत्ने बेलामा सम्झिन्छ, केटाकेटीहरूलाई स्कुल पुर्याउने बेलामा सम्झिन्छ, उनीहरूलाई खाना खुवाउने बेलामा सम्झिन्छ, हर पल सम्झिन्छ।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। थाहा पाइहाल्नुभयो, पोडकास्टको यस विशेष अङ्कमा हामी पुरुषमाथि हुने सांस्कृतिक हिंसामा केन्द्रित छौँ। या के पुरुष पनि हिंसामा छ भन्ने प्रश्नको वरपर रहेर आज हामी सम्यक संवाद गरिरहेका छौँ। यस्तो मनोवैज्ञानिक संवादमा हामीसँग हुनुहुन्छ साहित्यकार, लेखक, उपन्यास जुनसुकै विधामा पनि झन्डा गाड्न सफल प्रज्ञा प्रतिष्ठानका हालका प्राज्ञ अमर न्यौपाने। अमर न्यौपाने यस्तो मनोवैज्ञानिक लेखक हुनुहुन्छ जसको लेखन मानवीय संवेदनाका गहिराईमा हुन्छन्। सेतो धरती, जहाँ उहाँले कठोर समाजको नियममा उभिएकी एक नारी पात्रको मनोविज्ञानमा टेकेर, उसको चोटमा टेकेर मस्तिष्कै खलबल्याउने प्रस्तुति दिनुभएको छ। विधवा मात्र होइन, हाम्रो समाजमा त एक नारीलाई ऊ नारी नै भएर बाँच्न कति कठिन थियो भन्ने कुराको एक प्रतिबिम्ब नै हो सेतो धरती, जुन उपन्यासमा एउटा मान्छेको चित्र छ। त्यसैले प्रिय दर्शक, उहाँको यो बुझाइको त्यही गहिराईबाट नै आज हामी सामाजिक नियममा उभिएको समाजको अर्को पाटो अथवा समाजलाई पाटो बनाएर राखिएको एक पुरुष पात्रको मनोविज्ञानभित्र छिरेर समाजमा भइरहेको आजका समस्याहरू केलाउने जमर्को गरेका छौँ यस संवादमा हामीले। तर नि हाम्रो यो संवाद पस्न अघि हाल त्यो पुरुष, उसको त्यो मनोविज्ञान कुन अवस्थामा छ भनेर थोरै नजर लगाउँ है त। तर म जानकार छु यो इन्ट्रो अलिक लामो हुनेवाला छ, त्यसका लागि म सुरुमै तपाईँहरूसँग क्षमा प्रार्थी छु। कुरा यताबाट सुरु गरौँ जस्तो लाग्यो। कतारमा विश्वकप हुँदै गर्दा उरुग्वे आफ्नो टिम समूह चरणबाटै बाहिरिएपछि खेलाडीको बेन्चमा बसेका सुआरेज घुक घुक गरी रोएको दृश्य निकै कारुणिक थियो, जुन चित्र केही समयभित्रै संसारले हेरेको थियो। त्यो चित्र यति चाँडै संसारभर फैलियो कि विश्वकपमा सबैभन्दा हेरिएको चित्रमा परेको थियो त्यो चित्र। कारण थियो ती फोटाहरूमा, ती चित्रहरूमा आएका कमेन्ट। मान्छेहरू सुआरेज रोएको मात्रै हेरिरहेका थिएनन्। सुआरेजले रोएको सुहाएन, कस्तो केटी जस्तो रोएको, हार्दैमा इज्जत नफाल, बरु टोक्ने सुआरेज नै ठिक, जस्ता अनेक खालका कमेन्ट गरिरहेका थिए संसारभरिबाट। तर नि केटा मान्छे रुँदा हाँसोको पात्र भएको यो एक्लो घटना होइन। सार्वजनिक ठाउँमा रुँदा हाँसोको पात्र बनेका अर्का व्यक्ति हुन् अमेरिकी बिजनेसम्यान तथा बास्केटबल खेलाडी माइकल जोर्डन। 1983 को घटना थियो त्यो। उनलाई बोल्न दिएको एउटा कार्यक्रममा उनी एकाएक भक्कानिएर रोएका थिए।
तर त्यो रुवाई उनका लागि यति भारी साबित भयो कि केही दिनमै उनलाई संसारभरका मान्छेले हेर्न पुगे, त्यो पनि ट्रोल भएर। उनको रुवाईको यति धेरै ट्रोल बनाइएछ कि उनको नामै माइकल जोर्डनबाट क्राइङ जोर्डन अर्थात् रुन्चे जोर्डनमा बदलियो, त्यो पनि मिम्स भएर। अनि आज पनि माइकल जोर्डन होइन, क्राइङ जे, बिप्पी जे अर्थात् रुन्चे जोर्डन भनेर हान्यो भने गुगलले उनको रुँदै गरेको फोटो देखाइदिन्छ। मतलब उनले सार्वजनिक ठाउँमा रुनु यतिसम्म भयो कि उनको रुवाईको मिम्स नै बन्यो। किनभने संसारभर पुरुषले रुनुहुन्न भन्ने मान्यता छ। हो, यही पुरुष भएर रुनुहुन्न भन्ने मान्यता स्वरूप यस भेगको यो समाजले तयार गरेको एउटा उखान हो, मर्दको दर्द नै होती। तर एउटा जिज्ञासा छ के साँच्चै पुरुषलाई दर्द हुँदैन? के सबै पुरुष एकै हुन्? बरु धेरै अनुसन्धानहरू भन्छन् पुरुषमा भन्दा ज्यादा पीडा वहन क्षमता स्त्रीहरूमा हुन्छ। उसो भए त स्त्रीहरूभन्दा धेरै पुरुषहरू दुखिन्छन्, तर किन रुँदैनन् पुरुषहरू? आखिर किन दर्द दबाउनका लागि उत्प्रेरित गरिन्छ पुरुषलाई? किन पुरुष रुँदा यति धेरै निगरानी हुन्छ समाजको? के रुनु नराम्रो कुरा हो? के पुरुषमा त भावनात्मक उद्वेग हुँदैन? कि पुरुषमा आँसु निकाल्ने ग्रन्थि नै हुँदैन? यो के रहेछ भनेर आँसुमा भएको आधुनिक अनुसन्धान हेरौँ है त। अनुसन्धान भन्छ मान्छेको आँसु निकाल्ने काम ल्याक्रिमल नामको ग्रन्थीले गर्छ। अनि यो ग्रन्थि स्त्री र पुरुष दुवैमा एक एकवटा समान आकारको हुन्छ र यो ग्रन्थि पुरुष र स्त्रीको दुवैको आँखाको ठिक माथि हुन्छ, जसले हर दिन 243 मिलिलिटर आँसु निकाल्छ। अनि त्यही आँसु पनि तीन खालले बग्ने रहेछ अथवा आँसु निस्किने रहेछ। तीन खालको आँसु बन्छ। यो पहिलो आँखाको सुरक्षाको लागि बन्छ र यो नियमित हुन्छ, यसलाई बेसल टियर्स भनिन्छ। दोस्रो, आँखालाई असर गर्ने केमिकल पर्दा आँसु आउँछ, जस्तै प्याज काट्दा। यस्तो आँसुलाई रिफ्लेक्ट टियर्स भनिन्छ। प्याज काट्दा प्याजबाट निस्किएको केमिकलले आँखाको कोर्नियामा धक्का दिन्छ अनि केमिकलको त्यो असर भएको सूचना कोर्नियाले दिमागलाई दिन्छ, दिमागले ल्याक्रिमल नामको ग्ल्यान्डलाई खतरा भएको सूचना दिन्छ र त्यो ग्ल्यान्डले आँसु निकाल्छ या सुरक्षाको लागि त्यो आँसु आउँछ। र तेस्रो छ इमोसनल टियर्स। जब मान्छे दुःख, पीडा या खुसी महसुस गर्छ नि, तब दिमागको त्यो लिम्बिक सिस्टम एक्टिभ हुन्छ र त्यो सक्रिय भएको लिम्बिक सिस्टमले ल्याक्रिमल ग्रन्थीमा असर पुग्छ र आँसु आउँछ अथवा उसले आँसु निकाल्छ। मतलब पुरुष र स्त्रीको रुवाईमा फरक जुन मानक छ हामीसँग, त्यो प्राकृतिक संरचना होइन रहेछ। अनि के त बच्चैबाट पुरुष रुँदैनन्? त्यो पनि होइन, किनकि जन्मेको 6 महिनासम्म त उसले आमा को हो भनेर चिन्दैन र उसको आँसु नै आउँदैन रुँदा पनि। तर त्यसपछि 10 देखि 11 वर्षसम्म दुवै बच्चा बराबर रुन्छन्। बरु त्योभन्दा माथि उमेर हुँदै गएपछि क्रमशः पुरुषहरूमा रुवाई कम हुँदै जान थाल्छ। अचम्म त यो छ कि यस्तो बराबरी रुने बच्चाको आँसु कसरी रोकिन्छ? खासमा एकाएक आँसु रोकिनु कुनै प्राकृतिक कारण छ कि? त्यो पनि होइन। कुनै प्राकृतिक कारण नभएर पुरुष हुनुको अभ्यस्तता हो भनेर यो दृश्यले पनि प्रश्न गर्छ। त्यो भारतमा गएको वर्ष भएको थियो सुपरस्टार सिङ्गर 3 को फाइनल, जसमा फाइनलिस्ट थिए 10 वर्षका आविर्भाव, जो फाइनलको दिन स्टेजमा थिए उनैको उमेरकी 10 वर्षकी केटी साथीसँग। उनैको उमेरकी 10 वर्षकी केटी साथीसँगै गाउँदै गर्दा उनकी साथी रोइन्, तर उनी रोएनन्। अनि उनलाई होस्टले सोधे, तिमी किन नरोएको? साथी रुँदा पनि आँसु आएन? अनि उनले साथी रोएको देखेर आँसु त आएको, तर छोरो मान्छे भएर रुनुहुन्न भनेर आँसु रोकिरहेको बताएका थिए। अनि होस्ट हर्षले भनेका थिए कि ऊ अल्फा मेल हो, त्यसैले ऊ रुँदैन। हामी अहिले अल्फा मेलको बारेमा कुरा गर्छौँ। हो, यसरी पुरुषहरू मर्द बनिनका लागि उमेर बढ्दै गएपछि आँसु रोक्न सिक्दै जान्छन्। तपाईँका नजिकका पुरुषहरूलाई पनि एकचोटि सोध्नुहोस् त, आजसम्म कतिपटक रुनु भएको छ भनेर। कोही कोही अपवाद बाहेक सबैले भन्नुहुनेछ, आमा मर्दा अथवा सन्तान अथवा कोही नजिकको एकदम प्यारो मान्छे मर्दा मुस्किलले एक दुईचोटि आँसु त रहेछ, दुखिने घटना पनि उत्ति नै हुन्छन्, तर किन रुँदैनन् पुरुष? अनुसन्धानहरू भन्छन् पुरुषमा टेस्टोस्टेरोन हार्मोन वृद्धिसँगै पुरुष रुन कम गर्न थाल्छ, किनकि त्यो बेलादेखि नै उसमा म हुँ, सबै थोक मै हुँ र मै हो गर्नुपर्ने, मैले गर्नुपर्छ भन्ने त्यो एउटा भाव तयार हुन्छ र आँसु झार्न छोड्छन्। अनि आँसु नझारेकै कारण पुरुषहरू आक्रामक, हिंसक र शासक हुँदै जान्छन्, किनकि रुँदा प्रोल्याक्टिन नामको हार्मोन उत्पादन हुन्छ, जुन हार्मोनले मान्छेमा खुसी र आनन्द साथसाथ लिएर आउँछन्, जसले भित्री शान्ति तयार गर्छ। स्त्रीहरू चाहिँ धक फुकाएर रुने हुनाले उनीहरूमा यो प्रोल्याक्टिन नामको हार्मोन अधिक बन्छ र स्त्रीहरू प्रेमिल हुन्छन्, हिंसाबाट पनि टाढा हुन्छन्। ती ध्यानी र तपस्वीहरू पनि आँसु झार्नु खुसी हुनु हो भन्ने थाहा पाएका मान्छेहरू हुन्। त्यसैले उनीहरूमा पनि हिंसा भाव हुँदैन, किनभने नि ईर्ष्या, घृणा, सन्ताप, पीडा हुँदा निस्कने आँसु आफैमा दुखाइ कम गर्ने पेन किलर हुन्। खासमा प्रोल्याक्टिन हार्मोन रुवाईबाट प्राप्त उपहार हो, जुन उपहार आँसु दबाएका कारण पुरुषहरूले लिन पाउँदैनन्, किनकि इमोसनबाट निस्कने आँसुमा अन्य आँसुमा जस्तो पानीको मात्रा मात्रै नभएर धेरै खालका इलेक्ट्रोइड्स, स्ट्रेस हार्मोन र एन्केफोलिन जस्ता हार्मोनहरूको मात्रा हुन्छ। मतलब आँसु मात्र आँसु नभएर हामीभित्र भएको दुखाइ, आक्रोश, विषाद, घृणाका भावहरूको निकास पनि हो। मतलब टेस्टोस्टेरोन हार्मोनको मात्रा कम हुँदा या सानो हुँदा, बुढो हुँदा या प्रेममा हुँदा पुरुष पनि रुन्छ, किनकि प्रेममा समर्पण भाव तयार हुन्छ। त्यस्तो बेला म मर्द हुँ भनेर आँसुका बाँध बनेर बसेका ती सामाजिक मान्यताहरू विलीन हुन्छन् र ऊ पनि रुन्छ। सबै अध्ययनहरू हेर्दा पुरुष र स्त्रीमा आँसु निकाल्नका लागि प्रकृतिले कतै पनि भेद गरेको छैन। तर फेरि पनि प्रश्न त छ, आखिर पुरुष आँसु लुकाउने कसरी भयो? यसलाई बुझ्न चाहिँ हामी समाजको जरोमा पुग्नुपर्छ। मान्छे सामाजिक प्राणी त्यो बेला बन्न थाल्यो जब उसलाई एक्लै जीवन सुरक्षा हुँदैन भन्ने महसुस गरेर ऊ समूहमा बस्न थाल्यो, किनकि जनावर मारेर भोक मेटाउँथ्यो जुन एक्लै सम्भव हुँदैन थियो। तर समूहमा नै बसे पनि महिलाहरूसँग हर बखत मसिना बच्चा भइराख्ने र गर्भवती पनि भइराख्ने हुँदा उनीहरू एकै ठाउँ बस्थे र त्यो समूहलाई खाना जम्मा गर्ने र आफ्नो र उनीहरूको पनि सुरक्षा गर्ने जिम्मा चाहिँ पुरुषको हुन्थ्यो। अनि यस्तो सकसमा पुरुषलाई म सक्दिनँ, डर लाग्छ, म चाहिँ जनावरको पछि जाँदिनँ अथवा जनावर मारेर ल्याउँदिनँ भन्न पाउँदैन थियो। हुन पनि भिड्न नगए के गरेर बस्ने पुरुष, त्यो बेला अरू थोक काम पनि थिएन। त्यसैले पुरुष आफ्नो आँसु दबाएर, डरलाई दबाएर समूहको पछि लाग्थ्यो। इतिहासवेत्ताहरूका अनुसार यो क्रम लाखौँ लाख वर्ष दोहोरिरह्यो। अनि यही अभ्यस्तता दोहोरिँदा दोहोरिँदा यस्तो भयो कि डर र आँसु चाहिँ पुरुषका लागि वर्जित नै भयो। अनि त्यही सोच आनुवांशिक भएर आयो र आँसु देखाउनु भनेको स्त्री जस्तै हुनु हो भन्ने सोच पुरुष भएर जन्मदा जन्मदै साथैमा आयो। अनि अहिले जिम गएर शरीर कसिलो बनाउनु, बलियो बनाउनु या शक्तिशाली छु भनेर देखाउनु हो, उही मर्दको दर्द नै हो ती भन्ने उखान तय गर्नुदेखि आजको अल्फा र सिग्मा मेल भएर हिँड्नु सबै त्यही पुरुषको प्राकट्य रूप हो। यसरी समाज विकास भएर पूर्ण फरक, ठ्याक्कै उल्टो हुँदा पनि परिवार पाल्ने मान्छे म नै हुँ, मैले रुनै हुन्न भन्ने भारले थिचिएर रुन मन लाग्दा पनि आज रुँदैन पुरुष, किनकि पुरुष रुँदा ऊ भित्र लुकेको त्यो आनुवंशिक पुरुषले गिज्याउँछ, हियाउँछ उसलाई। तर साँच्चै अचम्मको अर्को समस्या चाहिँ यहाँ के छ भने यस्तो रुनु हुन्न भन्ने सोचमा आज कतिपय स्त्रीहरू पनि पुगेका छन्।
जो आफूलाई शक्तिशाली ठान्छन् र आँसु झार्नु चाहिँ कमजोरी मान्छन्। किनकि पुस्तौँदेखि अरूलाई दबाएर बस्नु चाहिँ शक्तिशाली हुनु हो भन्ने त्यो मानक तयार भएको छ हाम्रो समाजमा र त्यो शक्तिमा सुख छ भन्ठानेर नै स्त्रीहरू पनि पुरुष जस्तै हुनका लागि त्यो दौडमा छन्, कुदेका छन् र नरुनका लागि अभ्यासरत छन्। यहाँनिर के ती पुरुष जस्ता भएका स्त्रीहरू खुसी छन् भन्ने प्रश्न उठेको होला हजुरहरूमा। यो प्रश्नको जवाफ हामी अर्को पोडकास्टमा खोज्नेछौँ। तर आज भने स्त्रीलाई बचाउने, उसलाई पाल्ने, सुरक्षा दिने, यसैको लागि उसको जीवन समर्पण गरिरहेको, सबै जिम्मा आफैमा लिएर मर्द बनेर हिँडिरहेको पुरुष चाहिँ खुसी छ भन्ने प्रश्नमै छौँ हामी। किनकि यो बोझ उठाउन परेपछि अवश्य ऊ दुखिन्छ नि, दुखिएपछि आँसु आउँछ, तर समाजले त पुरुष रोएको घृणा गर्छ, फेरि असक्षम घोषणा गर्छ, पुरुष भएर रुने धत भन्छ। यसरी भनौँ, खासमा समाजले पुरुषलाई मान्छे बन्न नदिएर समाजको भार उठाउने एउटा यन्त्र बनाइदिएको छ। तर पनि यो मर्द फ्याँक्न सक्ने अवस्थामा फेरि पनि पुरुष पुगेको छैन। बरु उल्टो आँसु झर्छ कि अनि म नामर्द हुन्छु कि भन्ने डरै डरले आँसु दबाउनै पर्ने जीवनभन्दा पनि ठुलो मानसिक बोझमा छ पुरुष। त्यसैले एकातिर सक्दिन भन्न पनि नपाई परिवारको बोझ आफ्नै काँधमा लिएर हिँड्न बाध्य र अर्कोतिर आँसु दबाउँदाको चित्कार दुवै आफैभित्र दबाएर लडखडाउँदै हिँडेको छ पुरुष यो समाजमा। मेरो भाषामा भन्दा त पुरुष समाजको दोहोरो हिंसा खपिरहेको छ या कल्पनै गर्न नसकिने सामाजिक हिंसाको त्यो जालोभित्र छ पुरुष। यसरी पुस्तौँ पुस्तादेखि आँसु रोकिँदा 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 पुरुषमा आक्रोश, त्यो विषाद, घृणाको एक खालको त्यो म्याग्मा तयार छ ऊभित्र। त्यसैले पुरुष हर बखत युद्धको लागि तयार हुन्छ। त्यो आक्रोश पोखिने ठाउँ युद्धै हो। अनि फेरि प्रश्न उठ्छ कि यस्तो हर बखत युद्धको लागि विस्फोट हुनका लागि तयार पुरुषबाट समाजले के असर भोगिरहेको छैन? हो, हाम्रो खोज पनि यही नै हो। खासमा पुरुषका आँसु रोकिँदा उसमा तयार त विकार, आक्रोश, घृणा, ईर्ष्या, प्रतिशोध कहिल्यै पखालिन सकिएन अनि समर्पण र प्रेम भाव तयार हुन पाएन र पुरुषहरू हिंसक भए, हत्यारा भए, बलात्कारी भए र दमनकारी भए। आजको समाजको हिंसक पुरुष समाजमा भएको त्यो विभेदको परिणाम हो। यो त भयो देखिने कुरा। आँसु दबाउँदा नदेखिने परिणाम आज हरेक एउटा पुरुष मानसिक विक्षिप्ततामा छन्। तर मर्दको त्यो बाक्लो पर्खालभित्र भएका कारण त्यो मर्दको पर्खाल भत्काएर निस्किने र म दुखी छु भन्ने साहस उनीहरूसँग छैन अझै पनि। त्यसैले मनोवैज्ञानिक परामर्श लिन जान पनि नसकेर सिधै आत्महत्या गरिरहेका छन् पुरुषहरू। विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट भन्छ आज संसारभर स्त्रीहरूभन्दा दोब्बर पुरुषहरू मानसिक विक्षिप्ततामा छन् र 4 गुणा बढी पुरुषहरू आत्महत्या गरिरहेको तथ्य छ। फेरि यो आँकडा बढिरहेको छ। समस्या त के छ भने मर्दको त्यो भारी बोक्ता बोक्ता त्यो बोझले चित्कार निस्किसक्दा पनि भित्रभित्रै आत्महत्याको म्याग्मा तयार हुँदा पनि स्वयं पुरुष नै त्यो हिंसा हो भनेर महसुस गर्ने ठाउँमा छैन या त्यसलाई हिंसा हो भनेर उनीहरू स्वीकार्ने अवस्थामै छैनन्। बरु उल्टै त्यो मर्दको बोझलाई नै अभिमान बनाएर हिँडेको छ पुरुष, दम्म बनाएर हिँडेको छ। तर यो आत्महत्याको आँकडाले भन्छ खासमा अब पुरुषहरू यो पुस्तौँ पुस्तादेखिको यो बोझ, यो मर्दको भारी बिसाउन चाहन्छ। त्यो भारी बिसाउनै नसकेर ऊ आत्महत्या गरिरहेको छ र ऊ मात्र मान्छे भएर जिउन चाहन्छ या भारी बिसाएर प्रेमिकाको काखमा टाउको अडाउन चाहन्छ। आमाको काखमा बसेर स्तन चुसेको त्यो आनन्द ऊ फेरि फर्काउन चाहन्छ, जुन आनन्द उसले संसारको सबैभन्दा ठुलो पदमा रहँदा पनि पाएको हुँदैन। मतलब पुरुष त्यति बेला मात्रै रुन्छ जति बेला ऊ त्यो समाजले भिराइदिएको मर्दको सिङ जुरो फुकालेर जान्छ। त्यसैले पुरुष जति ठुलो पदमा पुगे पनि कुनै प्रेमिल स्त्रीको अघि पुग्दा शून्य हुन्छ, किनकि पदमा पुग्नु, सम्पत्ति कमाउनु, नाम कमाउनु या अल्फा मेल सिग्मा अनेक ध्याउन्न, सबै हाँस्दा हाँस्दै रुने अथवा रुँदा रुँदै हाँस्न सक्ने ऊ हुँदा योनि र स्तनको बीचमा अङ्गालोमा लुकाउने आमा जस्तै प्रिय स्त्रीको छेउ पुग्नु हो। किनभने पुरुष टेस्टोस्टेरोन हार्मोन उत्पन्न हुनु अघिको त्यो आमाको काखमा हुँदाको त्यो आनन्द उसलाई उस्तै आनन्द चाहिएको छ। यो सबै दौड पुरुषको त्यही आनन्दको खोजी हो। मलाई लाग्छ पुरुष त्यो आनन्दको छेउ तब पुग्छ जब उसको जीवनमा प्रेम हुन्छ या ऊ प्रेममा डुबाउँछ आफूलाई। मतलब आज हामी जुन हिंसक समाजभित्र छौँ नि, यो सबै यो एउटा विभेदमा परे भन्ने, यो पारो भन्ने, यो सबै पुरुषको आँसु दबाउनुको परिणाम हो। तर यस्तो मर्दपनमा स्वयं स्त्रीहरू पनि पुग्दैछन् आज र आँसु लुकाउने र मर्द बन्ने होडमा देखिन्छ। भनेको सिँगै समाज आज त्यो मर्दपनले प्रताडित छ, किचिएको छ, त्यो पनभित्र दबिएको छ समाज। अन्त्यमा हाम्रा अति नै मनोभावमा हुनुहुने अतिथिसँगको संवादमा जोडिनु अघि यति भनौँ, रुनु भनेको कोमल हुनु हो, समर्पित हुनु हो, जीवनमा प्रेम वर्षनु, प्रतिशोध प्रतिस्पर्धाबाट ओर्लिएर त्यो समर्पण भाव तयार हुनु। या कोमलता भनेको हरेक त्यो युद्ध, त्यो प्रतिशोध विरुद्धको शक्ति हो। रुवाईले चाहिँ मान्छेको जीवन चाहिँ जीवन्त बनाउँछ, स्वतन्त्र बनाउँछ, स्वर्गीय बनाउँछ। त्यसैले पुरुषलाई सार्वजनिक ठाउँमा रुन दिउँ, त मर्द होस् तैँले हो सबै थोक गर्ने भन्ने पुरुषको काँधमा थोपारिएको त्यो बोझबाट उसलाई मुक्त गरौँ र रुनबाट वञ्चित भएको त्यो मर्दबाट पनि अल्फा र सिग्मा मेल या हाइपर म्यास्कुलिन, टक्सिक म्यास्कुलिनतिर बढिरहेको मानव नस्लको यो समाप्तिको उचाइलाई रोकौँ। यो हाम्रै हातमा छ। पुरुषलाई रुन दिएर समाजमा शासक, हिंसक, बलात्कार हुँदै पुरुष र स्त्री नै स्थायी शत्रुका रूपमा खडा गरिएको यो समाजको चित्र बदलौँ, हामी आफैले बदलौँ। तर के सम्भव छ? यही प्रश्नको जवाफमा पुग्नलाई त हामीले एक सशक्त मनोविश्लेषकलाई आज संवादमा जोडेका छौँ। हजुरहरूको त्यो मनोविज्ञानसम्म जोड्ने प्रयास गरेका छौँ। त्यसैले अब ढिलै नगरी पडकास्टमा घुस्नुहोस् र जीवनलाई हेर्ने उच्च र फराकिलो दृष्टि। यो सम्यक संवाद हो। हजुर अलरेडी सम्यक थर्डमा हुनुहुन्छ। I know, मैले हजुरको सेतो धरती पढेको छु। म जति धेरै त्यसको मनोविज्ञानमा छिरे पनि कम हुन्छ होइन। त्यो कति मनोवैज्ञानिक प्रेजेन्टेसन हो भनेर अहिले थोरै हामी यसमा चर्चा गरेर छिरौँला। पहिला त यो सम्यक संवादमा हजुरलाई सम्यक स्वागत।
हस्, धन्यवाद विनोदजी।
एकदम धेरै
मलाई त एकदम केही खाली शून्य छु यतिखेर है, केही छैन मेरो दिमागमा।
कति कति राम्रो। आहा आहा, हो यो त हो त। जतिखेर हामी खाली हुन सक्यो त्यतिखेरै त्यो प्राकृतिक रियल चिज घुस्ने त रहेछन् नि, होइन?
तर खाली हुँदा एउटा आनन्द हुँदो रहेछ। जसरी पानी परिसकेपछि आकाश खाली हुन्छ नि, होइन?
आहा
त्यो आकाश खाली भएको बेलामा, बादल नभएको बेलामा त्यो आकाश कस्तो आनन्दित देखिन्छ कि। हामी पनि बेला बेलामा खाली हुनुपर्दो रहेछ, आकाश जस्तै बनाउनु पर्दो रहेछ कि हाम्रो दिमागलाई, हाम्रो मनलाई, हाम्रो हृदयलाई, होइन? त्यो खाली भएको बेलामा चाहिँ हृदयको घाम पनि झलमल्ल लाग्दो रहेछ। अनि त्यो हृदयको आकाशमा लागेका ताराहरू पनि चम्किला देखिन्छन् है।
आहा, हो नि हो नि।
जुन पनि कस्तो राम्रो देखिन्छ, नजिकै आँखामै आएर बस्छ। अनि हामीभित्र छुट्टै, हामीभित्र मलाई कस्तो लाग्छ भने बाहिर संसार जति ठुलो छ, हामीभित्र पनि त्यति नै ठुलो संसार छ। र त्यो संसारमा पनि एउटा घाम उदाउँछ र अस्ताउँछ, त्यहाँ पनि एउटा जुन उदाउँछ र अस्ताउँछ। त्यो अस्ताउनुको अर्थ यो होइन कि फेरि नउदाउनु, होइन, फेरि उदाउँछ। ताराहरू पनि उदाउँछन् र अस्ताउँछन्। अनि त्यो हृदयको संसारमा यात्रा गर्दा एकदम आनन्द हुन्छ कि। अनि अहिले मलाई यहाँ विनोदजीको अगाडि, एउटा स्पिरिचुअल मान्छेको अगाडि बसिरहँदाखेरि त्यो खाली महसुस भयो जस्तो, शून्य एकदम है, त्यस्तो महसुस भइरहेछ।
कस्तो यस्तो बनाइदिनु भयो तपाईँले त है। मानौ कि म कहाँ जङ्गलको एकदम कुनाभित्र कता पुग्यो।
एकै सुरुमै वाह, कस्तो सुन्दर फिल भयो। खासमा आफू अघि वरिपरि को छ भन्ने कुराले पनि कत्रो असर गर्ने रहेछ नि।
कत्रो यो अगाडि हाम्रो कि हरियो यो प्लान्ट छ नि, यसले पनि कति आनन्द दिन्छ कि।
हो नि,
यो संसारमा जतिसुकै मान्छे हताश भएको होस्, म कहिलेकाहीँ मेरो कतिपय साथीहरू मलाई यस्तो तनाव भइरहेको छ, मलाई एकदम एकदम यो मेरो व्यवहारिकताले म एकदम डिप्रेस छु भन्यो भने मैले के भन्छु भने सफा आकाश भएको ठाउँमा जानुहोस् र राति आकाश हेर्नुहोस्, एकदम सफा आकाश हेर्नुहोस्, केही नसोच्नुहोस्, त्यो हरियो चौरमा सुत्नुहोस् उत्तानो भएर र आकाश हेर्नुहोस्।
हो
र यस्तो हुन्छ कि त्यो मनको सबै तनावहरू त्यो आकाशमा, त्यो आकाशले मलाई कत्रो देखेको होला होइन, आकाशले त पृथ्वी पनि धुलोको कण बराबर देखेको छ नि त, त्यो धुलोको कण आयोमा होइन एउटा मानिस कत्रो देखिएला भन्नु त्यो है, सोच्नुहोस्।
हो नि, निस्केर गए जस्तो होइन। उसको त्यो होइन
अनि त्यो मानिसभित्रको तनाव कत्रो होला, तपाईँको तनाव कति सानो हुन्छ अब कल्पना गर्नुहोस्। र त्यति सानो तनाव तपाईँ किन लिइरहनु भएको छ
क्या धुलो बनाइदिनु भयो,
होइन?
धुलो पनि पुरै पिठै पारिदिनु भयो एउटै है, एउटै थटले होइन कहाँ पुगिन्छ।
है होइन नि, त्यो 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 ब्रह्माण्डबाट, त्यो आका ताराबाट आफूलाई हेर्नु के, आफूलाई तारामा लगेर राख्नु र त्यहाँबाट हेर्नु, पृथ्वी त्यो ताराभन्दा पनि सानो देखिन्छ र त्यो ताराभन्दा सानो देखिएको, सानो त होइन तर देखिन्छ सानो, एउटा कण बराबर देखिन्छ।
हो नि,
त्यो कणमा तपाईँ कत्रो हुनुहुन्छ होला र तपाईँको पिर कत्रो होला र त्यो लिएर तपाईँ किन यति तनाव लिइरहनु भएको छ होइन?
यस्तो तनाव यत्रो होइन, सबैले थिचे जस्तो अनि आफैलाई मार्न कुद्ने होइन,
होइन, त्यतिखेर तपाईँलाई यो संसारको सबैभन्दा स्पिरिचुअल मानिस, संसारको सबैभन्दा ठुलो मोटिभेसनल स्पिकरले दिने तपाईँलाई त्यो मोटिभेसनभन्दा पनि ठुलो मोटिभेसन, ठुलो प्रेरणा, ठुलो एउटा जीवनबोध चाहिँ त्यसले गराउँछ।
ठुलो कुरो हो। हो नि, जति एक्लै होइन्छ, जति खाली ठाउँमा हुनुहुन्छ त्यति रुन सहजै होइन, हाँस्न सहजै, आफैसँग भएको बेला चाहिँ सहज हुन्छ।
हो,
अनि जति जति रुन सकिन्छ होइन, मतलब जति सकिन्छ
त्यति हाँस्न सकिन्छ है। त्यो अर्को कुरा के रहेछ भनेदेखि एक्लै हुँदाखेरि जब मसँग धेरै मानिसहरू छन्, मसँग सारा संसार छ, सारा चराचर छ भन्ने कुराको बोध हुन्छ नि, त्यति बेला मान्छे एक्लो नै हुँदैन
हो नि, सबै थोक निकालेर उसलाई जिम्मा दिएपछि त होइन, तेरै कारणले म छु भनेपछि त सकिगयो नि।
होइन? हो त, हो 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 हो,
भगवान् भनेको पनि पुज्ने भनेको नि यही चिजको लागि थियो के। तर हो नि, मिस्टेकली हामीले के गर्यौँ भने मूर्तिलाई ठुलो बनायौँ अनि त्यसलाई पुज्दा पुज्दै बितायौँ के।
हामी त हो नि भगवान्। हो
खासमा चिज त त्यो प्रकृति ठुलो छस्, म तेरै हुँ भन्ने भावमा पुग्ने थियो के।
हो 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 हो
जसले क्रिएट गर्नुभयो उहाँहरूको थट पनि सायद मान्छेलाई सुकुन यसैले हुन्छ, आनन्द यसैले हुन्छ भनेर त्यो उसमा लगिदिनु भयो।
हो,
अब कसै कुनै कर्मकाण्ड गर्नेहरूका लागि होइन एकदम सामान्य कुरामा प्रेजेन्ट गरिदिनु भयो।
हो
त्यो सामान्य हुँदा हुँदा यस्तो संस्कृति बन्यो, संस्कृतिले त उसलाई सुकुन दिने कुरा भएन, त्यो त अभ्यस्तता भयो।
हो हो हो। संस्कृति, समाजका नियमहरू भनेका त मानिसका बन्धनहरू हुन् नि होइन?
अब यो थाहा पाउन चाहिँ अझै गाह्रै हुने रहेछ कि।
त्यो त नेचरलाई मात्रै, प्रकृतिलाई मात्रै हेर्दा हुँदो रहेछ कि मानिस बाहेक कुनै पनि अरू जीवकोले बन्धनहरू बनाएका छैनन् नि है।
हो हो त,
कुनै पनि मानिस बाहेक कुनै पनि जीवले को ब्याङ्क ब्यालेन्स छैन, ब्याङ्क ब्यालेन्स छैन, संस्कृति छैन, देश छैन होइन?
संस्कृति छैन छैन।
अनि त्यसपछि भनौँ न एउटा, अनि दुःख चाहिँ अर्को सबभन्दा ठुलो आशाले दिने के, ममा नि छ आशा, तर त्यसलाई अलिकति कम गरौँ आशालाई र कर्मलाई बढी फोकस गरौँ भन्ने लाग्छ कि। त्यो किन भनेदेखि हामी त अब म गाउँमा हुर्किएको, गाई भैँसीहरू बाख्राहरू हुन्थे घरमा, हुन्छन् होइन, खेतीपातीहरू गरिन्छ, त्यही गाई भैँसीहरू दुहेर गाई गोरुहरू पालेर त्यसको गोठालो गएर हुर्किएँ बच्चामा। अनि म यसो सोच्थेँ कि त्यो गाईले आफ्नो बाछा बाछी पाउँछ नि, यति माया गर्छ, त्यहाँ उसको चाहिँ अरू त्यो कोही उसलाई छुटाउन आएको मान्छे थाहा पायो भने उसले ठुल्ठुलो सास फेरेर हान्न आउँछ, दामलाई चुहाउला जस्तो गर्छ होइन, उसले चिन्छ।
फुफा गरेर होइन। अनि
अनि चिनेपछि त्यो गाईले त्यो आफ्नो बाछा बाछीलाई यति प्रेमपूर्वक हुर्काएको हुन्छ कि, अनि तर उसले मलाई यो मेरो बाछाले बाछीले भोलि भविष्यमा म बुढी हुन्छु, गाई बुढी हुन्छु, त्यसपछि यसले मलाई पाल्ला, यसले मलाई चाहिँ जतन गर्ला होइन, म बिरामी भएको बेला उपचार गर्ला भनेर माया गरेको होइन कि होइन। त्यो कुरा म एकदम गहिरेर ओहो यो गाईले यति प्रेम गर्छ, तर अलिकति त्यो बाछा बाछी ठुलो भएपछि त्यसकै घाँस खाइदिन्छ क्या चरेर। भनेको तिमी आफै चाहिँ अब क्यापेबल भयो, तिमी आफै आफ्नो लागि खाऊ खोज भनेर त्यो गाईले भनेको होला कि होइन।
प्रकृति होइन, मतलब सानो हुन्जेलसम्म प्याम्पर, अलि ठुलो भएपछि।
ओ ओ ओ
तर अब यो जुन जुन चिजहरू जनावरहरू प्रकृतिहरूलाई छेउमा गएर हेर्दा यस्तो लाग्छ कि मान्छेहरू चाहिँ त्यो समाजका अनेक नियमको यस्तो बन्धनभित्र भयो, तँ यो गर्नु नहुने, कहाँ गरेको तैँले, तैँले भएर पनि यस्तो गर्ने, महिला भएर हाँस्ने होइन, पुरुष भएर रुने,
हो नि, हो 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 नि, हो नि,
त्यो नियमले त मान्छे त मऱ्यो त मरेको छ त होइन।
हो त मऱ्यो नि। हो, त्यो फेरि लामो अभ्यास भएपछि त्यो चाहिँ एउटा प्र्याक्टिस जीवन पद्धति बन्दो रहेछ कि आफूलाई खोल्न नसक्ने, आफूलाई खुलाउन नसक्ने, हामीभित्रका बन्धनहरूले सबै ठाउँमा बिर्को लगाउँदै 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 गएपछि कस्तो गाह्रो हुँदो रहेछ कि। त्यस्तो हाम्रो रगतमै आउँदो रहेछ नि त, हाम्रो संस्कारमै आउँदो रहेछ, मभित्र नि छ।
यो जे छ नि अहिले हामी जुन समाजमा छौँ, कति नियमहरूले त हामीलाई ठिकै पनि गरिरह होलान् समाज होइन, राम्रो पनि गरिरह, तर कति नियम यस्ताहरू तयार भएर आएछन् जुन नियमले ऊ मान्छे नै नहुने अवस्थामा आइपुग्यो होइन।
गरी राम्रो छ। हो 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 हो।
जस्तो त मर्द होस् नि होइन, रुनु नहुने। यो रुनु नहुने कारणले पुरुषहरूले, हजुरको त मलाई सबभन्दा कुरा गर्न के मन छ भने सेतो धरती, हे भगवान्, त्यो यस्तो प्रेजेन्टेसन हजुरको एकजना महिलाको मनोविज्ञानभित्र चिरेर होइन, के महसुस गर्छ होइन, अनि त्यसको रियाक्सनलाई उसले कसरी त्यो प्रकृतिबाट शक्तिमा बदलेर काम गर्छ, अनि समाजका नियमले उसलाई कसरी रोपिराखेको छ, ऊ कसरी निस्किन्छ त्यहाँबाट, अनि त्यही नियमलाई पनि कसरी होइन यो बनाउँछ, ऊभित्र के चिज छ भनेर तपाईँले यसरी दिनुभएको छ कि आजसम्मको मैले पढेको उत्कृष्ट बुक, वाउ होइन।
है, thank you.
अब म हजुरको थ्रोबाट त्यही समाजको यो पुरुषको, किनभने त मान्छे त मान्छे हो नि त, तर हाम्रो समाजमा पुरुषहरू अलिक धेरै आक्रामक, हिंसक होइन, यसमा छिरेर म तपाईँबाट हेर्न चाहन्छु कि समाजलाई।
यो चाहिँ एकदम गाह्रो कुरा छ, म त्यत्रो भन्नै सक्दिनँ होला। तर म एउटा इन्द्रबहादुर राईको एउटा कथामा सायद हामी जस्तै मैनाकी आमामा हो कि जस्तो लाग्छ, कुनमा छ कि त्यहाँ के लेखेको छ भने श्रीमतीको मृत्यु हुन्छ अनि त्यो उसको श्रीमान, उसको लोग्नेले चाहिँ रुँदैन, केटाकेटीहरू रुन्छन्, ए आमा खै यस्तो भन्ने साना साना केटाकेटीहरू हुन्छन्, छोराछोरीहरू, तिनीहरू रुन्छन्। अनि त्यो लोग्ने, त्यो बाबु भनौँ न, ऊ त रुँदैन के, चुपचाप बस्छ। अनि जब केटाकेटीहरू त केही दिनपछि बिर्सिहाल्छन् है, अनि ऊ चाहिँ जब खाने बेलामा, भान्सामा पकाउने बेलामा श्रीमती सम्झिन्छ, सुत्ने बेलामा सम्झिन्छ, केटाकेटीहरू जब सुताउने बेलामा केटाकेटीहरूले त आमा खोज्छ नि त, त्यतिखेर उसले चाहिँ सम्झिन्छ र एक्लै रुन्छ क्या, एक्लै रुन्छ ऊ।
हो नि,
अनि उहाँले चाहिँ त्यो लोग्ने मान्छे त त्यो श्रीमतीको मृत्यु हुँदा रुन सकेन, ऊ चाहिँ केटाकेटीहरू त एकछिन रोए, मजाले रोए, अनि उनीहरू खुल्ला भए, तर ऊ चाहिँ सधैँ रोइरहेको छ कि बेला बेलामा सम्झिन्छ, खाने बेलामा सम्झिन्छ, सुत्ने बेलामा सम्झिन्छ, केटाकेटीहरूलाई स्कुल पुर्याउने बेलामा सम्झिन्छ, उनीहरूलाई खाना खुवाउने बेलामा सम्झिन्छ, हर पल सम्झिन्छ र हर पल रोइरहेको छ क्या, भित्र रुन्छ उसको।
खुल्ला भए।
ऊ चाहिँ सायद त्यो अर्को भित्री आँखाबाट रोइरहेको छ क्या। अनि त्यो कुरा उहाँले लेख्नु भएको छ कि कस्तो मलाई कस्तो मन पऱ्यो क्या त्यो कुरा।
हो नि, हो नि, हो नि। त्यो पुरुषसँग चाहिँ अहिलेको जुन समाज हामी हेर्दैछौँ अहिले चाहिँ स्त्रीहरू पनि होइन, मतलब बोल्ड देखिनका लागि होइन, मतलब पुरुष जस्तै देखिने होडमा छन्। पुरुष किन पुरुष जस्तो छ भन्दा नरुएर पुरुष जस्तो छ होइन, शासक प्रवृत्ति भएर पुरुष, नभए त मान्छे हो नि त ऊ त।
ओ मान्छे हो।
यो चाहिँ गुण उसले कहिले लिएर आयो, किन यो बन्धनमा छैन यो भित्र यो?
मलाई एकदम लाग्ने, मसँग त्यत्रो धेरै लजिकहरू त छैन होला, तर मलाई एकदम महसुस भएको कुरा मेरो अनुभवले के भन्छ भने एउटा महिला चाहिँ महिला मात्रै होइन, ऊ पुरुष पनि हो।
ए
किनभने ऊ आमाको ओभमबाट मात्रै बनेको होइन नि त, बाबुको स्पर्मबाट पनि बनेको हो कि एउटा महिला। एउटा पुरुष चाहिँ पुरुष मात्रै होइन, ऊ महिला पनि हो क्या आधा।
हो,
किन आधा महिला हो भने ऊ बाबुको स्पर्मबाट मात्रै बनेको होइन नि त, आमाको ओभमबाट पनि बनेको हो।
सही
र एउटा पुरुष चाहिँ मलाई धेरैले सोध्नुहुन्छ, तपाईँ पुरुष भएर यस्तो महिलाको संवेदना सेतो धरतीमा कसरी लेख्नुभयो भनेर भन्नुहुन्छ कि।
हो नि,
अनि मेरो भनाइ चाहिँ के भने मलाई लाग्ने म महिला पनि त हो नि आधा, किनभने म आमाको ओभमबाट बनेको हो, अनि त्यसपछि म आमाकै गर्भमा बसेको हो र आमाको मुटुको ढुकढुकी सबभन्दा नजिकबाट मैले आमाको गर्भमा छँदा सुनेँ नि त।
हो नि, हो,
मेरो अवचेतन मनले सबभन्दा नजिकबाट मैले आमालाई 9 महिनासम्म महसुस गरेँ र संसारको सबभन्दा गहिरो ध्यानमा म थिएँ। हरेक मानिस हुन्छन्, म पनि थिएँ। र त्यो ध्यान, त्यो गर्भमा बसेको शिशु चाहिँ संसारमा बुद्धले गरेको ध्यानभन्दा गहिरो ध्यान चाहिँ गर्भको शिशुले गरेको हुन्छ।
सही
किनभनेदेखि त्यहाँ आँखा चिम्लिएको उसले कहिले आँखा उघारेको हुँदैन।
हुँदैन, खानके पनि आफू हुँदैन, प्राकृतिक हुन्छ।
त्यो यति सानो छ, यति सानो ठाउँ छ र त्यो सानो ठाउँमा पनि ऊ यति आनन्दित छ। र कहिलेकाहीँ यसो आँखा खोलौँ छैन, हात एकदम मलाई त एउटै पोजिसनमा बस्दा अप्ठ्यारो भयो, हात तन्काउ छैन, खुट्टा तन्काउ छैन, झ्यालबाट हेरौँ छैन, ढोकाबाट हेरौँ छैन, एकछिन बाहिर घुमेर आउनु, खुट्टा तन्काएर आउँ भन्ने पनि छैन। संसारको सबैभन्दा अँध्यारो ठाउँ, संसारको सबैभन्दा सुरक्षित ठाउँ, संसारको सबैभन्दा मुटुको, आमाको मुटुको नजिकको ठाउँ होइन, आमाको सबभन्दा नजिक श्वास फेरेको, श्वासको अनुभव गर्ने ठाउँ, आमाले जस्तो खाए त्यो कुरालाई सबैभन्दा नजिकबाट अनुभव गर्ने र लिने, त्यो आमाले खाएकै लिने होइन ठाउँ।
ठाउँ
त्यो ठाउँमा बस्दाखेरि मैले आमालाई जति, मेरो आमा त महिला हो नि त, मेरो आमा महिला त्यस हो, त्यसकारण आमालाई जति महसुस मैले कसलाई गरेँ होला त। अनि मभित्र महिलाको, एउटा पुरुषभित्र महिलाको गुण हो, हरेक पुरुष त आमाबाटै जन्मिन्छ नि त।
जरुर
त्यसकारण उसले आमालाई त अथवा एउटा महिलालाई त सबैभन्दा नजिकबाट अनुभव गरेको हुन्छ। त्यसकारण उसले उसको सबकन्सियस माइन्डमै त्यो कुरा पुरै भरिएर आएको छ भने उसले महिलाको कथा किन लेख्न सक्दैन? सक्छ नि त होइन।
सुन्दर, एकदम सुन्दर
अनि उसले त महिलालाई एकदम फेरि जन्मिसकेपछि त्यो जन्मिसकेको एउटा शिशु त्यो भगवान् जस्तो हुन्छ कि यो हाम्रो अगाडि एउटा गिलास छ, सिसाको गिलास, सफा पानी छ, यो सफा पानी जस्तै हुन्छ। त्यो समाजबाट, समाजको धुलो, हाम्रो संस्कारको धुलो होइन, नियमहरूको धुलो यसमा आइसकेको हुँदैन। एउटा सफा क्रिस्टल पानी जस्तो हुन्छ कि एउटा शिशु होइन, भर्खर त्यो हिउँ पग्लिएर बगिरहेको पानी जस्तो हुन्छ कि, भर्खर त्यो मुनाबाट निस्किएको कञ्चन पानी जस्तो हुन्छ।
हो नि। हो नि, अनि है
त्यसकारण त्यो बच्चा देखेर हरेक मान्छेलाई त्यो बच्चा देखेपछि खुसी लाग्छ। त्यो बच्चाले जसले पनि काख लिन सक्छ, अनि काख लिँदाखेरि त्यो बच्चाले कसैको काखमा सुसु गरिदियो भने पनि मान्छेलाई रिस उठ्दैन कि, त्यो भगवान् जस्तो एकदम पवित्र क्रिस्टल लाग्छ कि एउटा शिशु। अनि त्यस कारणले गर्दाखेरि त्यो मलाई भर्खर इन्लाइटेन भएको एउटा चाहिँ योगी जस्तो, साधु जस्तो, बुद्धत्व प्राप्त गरेको एउटा मानिस जस्तो लाग्छ कि मलाई त्यो भर्खर जन्मेको शिशु। त्यसकारण त्यो बच्चाको हामीले भर्खरको सानो शिशुको 6-7 महिना 1 वर्षसम्मको बच्चाको त्यो पैताला छाउँ न, संसारमा त्यो नौनीभन्दा नौनीमा छुँदा त हातमा लाग्छ, अनि त्यो बच्चाको पैताला मैले यहाँ लगाउँथेँ कि होइन, यति नरम यति नरम छोयो है, सारा त्यो आफ्नो चाहिँ नेगेटिभ इनर्जीहरू त सबै त्यसले इरेजर जस्तो लाग्दो रहेछ कि त्यो।
कति सबै लस भयो जस्तो,
अनि त्यसको हत्केला त्यस्तै लाग्छ होइन, त्यसको पैताला त्यस्तै लाग्छ, उसले उसको दाँत छैन तर खिसिक्क हाँसिदिँदा सबै त्यो एउटा कुनै ब्ल्याक होलमा आफ्नो सारा त्यो पिरहरू, आफ्नो दुःखहरू त्यहीँ बेला जस्तो लाग्छ है।
कति सुन्दर है, उसको अनुहार होइन, कस्तो इनोसेन्ट बिर्से जस्तो, आहा गए जस्तो होइन। अब
त्यो बच्चा त्यस्तो लाग्छ नि त, किनभने ऊ भर्खर ध्यानबाट इन्लाइटेन भएर निस्किएको छ कि।
आहा
हामी ठुलो भएपछि त्यो हाम्रो त्यो जुन गर्भमा ध्यान बस्दाखेरि जुन हामीले इन्लाइटेन भएका छौँ त्यो कुरालाई हामीले बचाउन सके मात्रै पुग्छ कि थप बाहिरबाट केही प्राप्त गर्न पर्दैन जस्तो लाग्छ मलाई।
आहा
होइन हो नि।
है हो यही चिज थियो नि त होइन। हामीले जे प्राकृतिक रूपमै लिएर आएका छौँ त्यो खालीपन होइन, त्यो इनोसेन्टनेस के भन्छ त्यसलाई, विनम्रता होइन, अबोध होइन, त्यो जे पन थियो त्यो चाहिँ निकालेर हामीले के के हुल्यौँ हुल्यौँ हामीभित्र होइन।
हो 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 अबोधता, अबोधता।
जुन कारण हामी आज समाजको यो क्लस्टर क्लस्टर होइन, एउटै ओछ्यानमा सुत्ने श्रीमान श्रीमती बीच पनि विभेद होइन देख्छौँ एकअर्कामा, छैन प्राकृतिक रूपमा त रहेन रहेछ नि त, देख्छौँ।
हो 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 छैन।
अनि फलानाले नियम बनाउँछ अनि त्यही समाजले होइन, समाजका नियम हुन्छन्।
अनि अझ अर्को है थपौँ है, महिला र यो संसारमा महिला र पुरुष रहेनछ कि मात्रै रहेनछ। अहिले त हेर्नु, पहिला पनि थियो हामीले महाभारतमा शिखण्डी भनेर हामीले पढेका छौँ नि होइन, उनी तेस्रो लिङ्गीका भन्ने, अहिलेको भाषामा तेस्रो लिङ्गी, त्यो बेलामा तेस्रो लिङ्गी शब्द प्रयोग गरिएको छैन, LGBTIQ भन्छ कि।
थर्ड जेन्डर
महिला र पुरुष छैन नि त, अरू जेन्डरहरू पनि छन्।
प्लस ए पनि छ।
त्यो अरू जेन्डरहरू, त्यसकारण चाहिँ हामीले महिला र पुरुषको मात्रै कुरा गरिरहँदा अरू जेन्डरलाई पनि बिर्सिनु हुँदैन, त्यसलाई पनि, त्यो पनि प्रकृतिकै उपज हो नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूको मनोविज्ञान फेरि फरक हुन्छ, तर उहाँहरूभित्र पनि महिला पनि छ, पुरुष पनि छ, हामीभित्र पनि छ। धेरै हामी मिसिएर बनेका छौँ। एउटै चिजले कुनै पनिलाई एकदम कित्ताकाट गरेर हेर्नै मिल्दो रहेनछ कि।
हो।
आजभोलि मैले एउटा पुरुषमा महिलाको गुण पनि देख्छु, एउटा महिलामा पुरुषको गुण पनि देख्छु, अरू गुणहरू पनि देख्छु है। भनेको अरू अरू लिङ्गीहरूको पनि गुणहरू अलिअलि केही न केही मात्रामा थोरै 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 चिज हुन्छ।
यहाँ पुरुष र महिला भन्दा पनि नि समाजले दिएको त्यो एउटा बारी के मर्द होइन, मर्द भएपछि चाहिँ यो यो गर्नै पर्ने अनि यो यो गर्नै नहुने, यो चिजले चाहिँ ऊ थिचिएको एकदम दबिएको यो महसुस हुन्छ कि हामीभित्र त छ नि त।
हो हो
हामी त जन्मसिद्धै हामी त रिस छ, आक्रोश छ, विषाद छ, सातवटा सूर्यको उसमा सातवटा रङ जस्तो हामीसँग सातवटै प्रकारका संवेदनाहरू छन् होइन, संवेगहरू छन्। कुनै न कुनै दबियो भने त भित्र म्याग्मा तयार भयो नि त, त्यो कुनै न कुनै ठाउँबाट विस्फोट हुन्छ त्यो। अनि यो पुरुषहरू चाहिँ अलिक होइन मतलब दमित मानसिकताको हुनु चाहिँ आँसु दबाएर हुन्छ कि के हुन्छ यसले, किन पुरुषहरू त्यो ठाउँमा छन्, मेरो प्रश्न कि।
होइन, तर पुरुषहरू पनि रुन्छन्। म कति रुन्छु। म त्यही सेतो धरती
त्यही भएर त हजुर त्यो ठाउँमा हुनुहुन्छ त।
लेख्दाखेरि म यति धेरै रोएको छु क्या। एक दिन किताब लेखेको 3-4 वर्षपछि हो, मैले एउटा पाठ यत्तिकै पल्टाएर मैले पढेँ कि, त्यो 7औं 8औं कुन अध्याय हो, यसरी पढ्दै थिएँ। म त यस्तो रोएछु कि कस्तो यहाँ यति दुख्यो मेरो घाँटी, यहाँनिर भक्कानो फुटेर मेरो आयो। अनि त्यसपछि मैले बन्द गरेँ कि। एक दिन यति नै प्रतीक्षा र म, मेरो जीवनसाथी र म चाहिँ एउटा जपनिज वाइफ भन्ने फिल्म छ कि है, त्यो कस्तो राम्रो एउटा बङ्गाली पुरुषसँग पत्रमित्रका आधारमा जपनिज एउटा महिलासँग उसको चाहिँ प्रेम हुन्छ, देखभेट भएको छैन, पत्रमित्रताका माध्यमबाट मात्रै। त्यो हेर्दै हेर्दै गयौँ, दुईजनाले सँगै हेरेका छौँ होइन, हेर्दै हेर्दै गयौँ। लास्टमा म त यति रोएछु कि, तर प्रतीक्षा बरु रोइनन् होइन, उनले किनभने अलरेडी पहिला नै हेरेको रहेछन्। अनि त्यसपछि एकदम राम्रो छ भनेर खासमा भाउजूले सिफारिस गर्नुभएको थियो। अनि हामी हेर्दै हेर्दै गएको थियौँ। मलाई यति ऊ छक्क पऱ्यो कि अब कस्तो रोएको तिमी भनेर। त मलाई यस्तो दुखिरह्यो कि अहिले पनि दुखिरहेछ, यहाँनिर दुखिरहेछ कि मलाई अहिले पनि।
कति क्युट के।
अनि एक दिन यत्तिकै कुरा आयो मलाई, एकदम सानोमा त्यो नासो कथा सङ्ग्रह छ नि गुरुप्रसाद मैनालीको, अनि बाले चाहिँ त्यो गर्मी महिनामा बाली साहित्य प्रेमी हुनुहुन्छ, इतिहास प्रेमी, ज्योतिष अध्ययन हुन्छ होइन।
ए है है
अनि स्कुल पढाउने बा, अनि दिउँसो बिहानमा हुन्छ नि त गर्मीमा पढाइ, अनि दिउँसो चाहिँ गर्मी हुने चितवनमा, त्यो बेला फ्यान स्यान केही थिएन। अनि त्यो निमपत्ताको रुखमुनि गाउँलेहरू पनि भेला हुन्थे, बाले पढ्नुहुन्थ्यो के, चञ्चला श्री भइकन पनि देवीरणका सन्तान थिएनन्, सन्तान होस् भन्नका निम्ति देवीरणले हरिवंश पुराण लगाए, चौतारो बनाए, तैपनि सुभद्राको कोख सफल हुन सकेन। कसैले सबै कुरा भन्दाखेरि उनी खुसी हुन्थे, तर कसैले अपुतो भन्ने शब्द उच्चारण गरिदिए भने होइन उनको मुटुमा एउटा झिर कोपे जस्तो, झिर रोपे जस्तो हुन्छ भनेर यसरी त्यो बाले वाचन गर्दै गर्दै जानुहुन्थ्यो।
दुखो
अनि त्यो सुभद्राले पाएको दुःख पछि उनले सुभद्राकै अनुमति लिएर बिहे गर्छन् होइन, देवी रमनले बिहे गर्छन् यस्तो।
म सबै कथा सम्झेँ, मलाई त हाँसु नि आयो, कति माया लाग्छ नि।
अनि म पछाडि बसेर रोइरहेको हुन्थेँ कि त्यति मात्र होइन, त्यो मैले कति पटक पढेँ।
होइन, तपाईँ त आधा चाहिँ साँच्चै स्त्रीण गुण भएको मान्छे हो कि हजुर।
एक दिन मैले घरमै प्रतीक्षालाई पढेर सुनाउँदै थिएँ, म त यस्तो रुनै पढ्नै सकिनँ क्या यहाँ दुखेर होइन होइन।
कति राम्रो, कति राम्रो, कति राम्रो,
अनि मैले कहिले त्यो भएर महिला पुरुष विभेद गरेर त्यो फरक हो रुन, मैले त्यस्तो हेर्दै हेर्दै हेरिनँ कि म, किनभने यति आँसु आउँछ मलाई होइन।
कति राम्रो। आहा, कति सुन्दर हो, यही छ, हो यो छ र त हजुर मान्छेलाई समभावमा हेर्न सक्नुहुन्छ त। त्यो भएको हो नि त। तपाईँले सेतो धरती लेख्नुको कारणै तपाईँ समभाव समदृष्टि तयार भएको हो कि यो हरेकमा हुनुपर्थ्यो नि त। एकजना स्त्रीलाई त जसको भए पनि बच्चा हो के, ऊ रणमा पुर्याउन सक्दिन के। तर यो युद्ध त कसले तयार गर्छ? पुरुषले होइन?
संसारमा आजसम्म जस्तो महाभारतमा पनि कुनै महिला चाहिँ युद्धमा भाग लिएका छैनन् है।
छैन नि त, आजैसम्म छैन त।
मलाई त्यो मोदी आइन कस्तो मन परेको उपन्यास के, विश्वप्रसाद कोइरालाको, त्यति सानो छ होइन। मोदी आइनको बारेमा मलाई अलिकति भन्न मन लाग्यो क्या।
प्लिज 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 प्लिज।
मलाई एकदम मैले इन्टरमिडिएट पढ्दाखेरि पढेको हो है, मैले दोहोऱ्याएर तेह्र्याएर पढेको छु। मोदी आइन चाहिँ मलाई एकदम मनपर्ने किताब हो है।
हो, युद्धको कुरा छोडेर
त्यहाँको अलिकति एउटा प्रसङ्ग कस्तो लाग्छ भने महाभारतमा भनेको त राजा महाराजा र शक्तिशालीहरूको कथा हो नि त, साधारण मानिसको कथा त्यहाँ छैन।
हो, होइन, राजैहरूको मात्रै।
त्यहाँ पाण्डवहरू पनि शक्तिशाली छन्, कौरवहरू पनि शक्तिशाली छन् होइन।
कौरवहरू झन् शक्तिशाली छन्
दुवै एउटा शक्तिको युद्ध हो त्यो अहमको युद्ध हो, त्यो चाहिँ राज्यको युद्ध हो होइन, त्यहाँ पाउनेको लडाइँ हो, लडाइँ वैभवको लडाइँ हो।
जरुर हो, राज्य पाउनेको लडाइँ हो होइन, वैभवको लडाइँ हो
त्यस कारण त्यहाँ बदलाको भावना छ होइन, त्यहाँ
जरुर। त्यही भएर त काका हजुरबा सबैलाई मारिन्छ होइन।
त अहमको भाव छ होइन। अनि मलाई त्यो किताब पढ्दाखेरि यस्तो सोचेँ कि यसमा चाहिँ विश्वप्रसाद कोइरालाले त्यो मिथमा, जस्तै अरू अरू लेखक जस्तो महाभारतको मिथमा धेरै किताबहरू लेखिएको छ, चाहे भारत नेपाल पूर्वीय देशहरूमा धेरै लेखिएको छ। जस्तै अब यहाँ पनि धेरै लेखिएको, जस्तो योजनगन्धाले विनोद प्रसाद धितालले लेख्नुभएको छ योजनगन्धा महाभारतकै मिथमा आधारित, द्वन्द्वको अवसान राजेश्वर देवकोटाले कर्णलाई नायक बनाएर लेख्नु भएको छ, कृष्ण धरावासीले राधा लेख्नु भएको छ होइन।
मैले हेरेर छु। अर्को अर्को कर्ण भन्ने पनि छ क्यारे
अनि कर्ण भन्ने त हाम्रो नवराज लम्सालको काव्य हो, त्यो महाकाव्य हो होइन।
अर्को। अनि ए मैले त्यो चाहिँ हेरेको छु नि। अनि अर्को द्रौपदी छ।
अनि यी सबैमा के छ भने शक्तिशाली मानिसको कथा छ। तर मोदी आइनमा एउटा कौरव पक्षबाट लड्ने नाम नभएको अत्यन्त साधारण एउटा सिपाहीको कथा छ, जसले अरूलाई जिताउनको निम्ति लड्छ, जसको नाम छैन।
हो।
र त्यो मोदी आइनले चाहिँ दरभङ्गा जाँदाखेरि त्यो सानो बाबु, सानो एउटा 7-8 वर्षको, 8-9 वर्षको कति बच्चा हुन्छ, त्यो बच्चालाई चाहिँ उसले त्यो महाभारतको कथा सुनाउँछ कि त्यहाँ हडिया ताल हुन्छ, त्यो हडिया ताल कसरी बन्यो दरभङ्गाको भनेर त्यसको कथा सुनाउँदै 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 त्यो महाभारतको युद्धमा त्यो हाडहरू त्यहाँ जम्मा भएर हडिया ताल भनेको हुन्छ कि त्यहाँ बनेको हुन्छ।
ए
र उसले त्यो कथा सुनाउँदै सुनाउँदै गएर उसले के भन्छ भने लास्टमा मलाई एकदम छोएको, त्यो एउटा साधारण मानिसको, हामी अहिले सर्वहाराको कथा लेख्नुपर्छ, साधारण मानिसको कथा लेख्नुपर्छ, ठुला ठुला मानिसको, शक्तिशाली मानिसको चाहिँ जीवनी लेखिन्छ, साधारण मानिसहरूको आख्यानमा लेखिन्छ, कथा लेखिन्छ, उपन्यास लेखिन्छ, तिनीको संवेदना लेखिन्छ भनिन्छ नि। विश्वप्रसाद कोइरालाले चाहिँ पुराणका महाभारतका चाहिँ साधारण पात्रको कथा लेख्नुभयो क्या, त्यहाँको जो नाम नभएको मान्छेको कथा लेख्नुभयो। र मोदी आइनले अन्त्यमा चाहिँ कसैलाई तिमी त्यो सानो बाबुलाई भनेको हुन्छ कि कसैलाई तिमी चाहिँ ठुलो बनाउनको निम्ति कहिले युद्ध नगर्नु, नलड्नु, झगडा नगर्नु, तिमीले आफ्नो परिवारलाई सुख दिनु। हेर त महाभारतमा 18 अक्षौणी सबै हात्ती घोडा गरेर त्यत्रा मरे, सेनाहरू मरे, त्यति नै विधवा भए, त्यति नै टुरा भए बच्चाहरू।
सेना हो।
तिमी चाहिँ कहिले पनि यो युद्धको निम्ति ठुलो हुनुको निम्ति युद्ध नगर्नु, तिमी असल हुनु, ठुलो नहुनु, ठुलो हुँदाखेरि युद्ध हुन्छ, तिमी असल हुनु भनेको हुन्छ क्या।
आहा, हुन्छ। आहा,
त्यो विश्वप्रसाद कोइरालाको एकदम महत्त्वपूर्ण, मान्छे ठुलो होइन असल हुनुपर्छ त्यहाँबाट भनिएको हो होइन।
कस्तो सुन्दर है।
त्यो बच्चालाई त्यो भनिएको हुन्छ, तर उनले यस्तो मिठो आख्यानीकरण गर्छन् कि त्यो भन्दाखेरि त्यो बच्चा चाहिँ निदाइसकेको हुन्छ। विश्वप्रसाद कोइरालाले सुनाउन खोजेको त्यो बच्चालाई होइन कि हामीलाई हो।
हो नि।
त्यसकारण त्यो बच्चा निदायो कि त्यहाँनिर त्यो उपन्यास भयो कि होइन। त्यो बच्चा चाहिँ निदाइसकेको हुन्छ। अनि त्यो बच्चा चाहिँ मिश्रीजी भन्ने पात्र छ, उनीसँग त्यो सानो बाबु दरभङ्गा गएको हुन्छ पछि लाएर। अनि फर्किएर विराटनगर आएपछि विश्वप्रसाद कोइराला आफै हुन् जस्तो लाग्छ क्या त्यो। अनि विराटनगर आएपछि तिमीले दरभङ्गामा के देख्यौ भनेर सोद्धाखेरि उसले बच्चा त हो, मोदी आइन भन्छ क्या। यतिमा त्यो उपन्यास सकिन्छ। मलाई एकदमै छोएको। अहिले तपाईँले कुरा गर्दाखेरि पुरुषहरूबाट युद्ध हुन्छ भन्ने प्रसङ्गमा यो कुरा आएको। त्यो संसारमा सबैभन्दा ठुला ठुला युद्धहरू नै खासमा शासकहरू पुरुष नै भए र उनीहरूको अहमको लडाइँ, उग्र राष्ट्रवादको लडाइँ, हरेक कुरा उग्रता चाहिँ एकदम क्रूर हुँदो रहेछ कि अति हुन्छ नि, अति चाहिँ हरेक कुरा, चाहे त्यो हिटलरको कुरा होस्, चाहे अरू शासक मुसोलिनीको कुराहरू होस्, हरेक कुरो शासकहरू अति त्यो राष्ट्रप्रेम, अति आफ्नो धर्मप्रेम, अति के हरेक चिजमा।
अति हुने केही चिजमा।
अब जस्तो कसैलाई प्रेममा पनि युद्ध भएको देखिन्छ, मायामा भनौँ न, प्रेम भन्दा पनि त्यो किन त्यहाँ युद्ध भयो भने त्यो अति अति के त्यो त्यसलाई साँची भावमा हेर्नु भन्दा पनि अति त्यहाँ अति आसक्तिले पनि युद्ध निम्त्याउँछ, अति आसक्तिले पनि
हो। आहा। अति अब धर्म भनेर लागेकाहरू पनि त त्यो अति हुन्छ, त्यसमा पनि युद्धै हुन्छ, फेरि युद्धै हुन्छ, किन अति भयो।
हो, त्यो धर्मको कट्टरताले पनि युद्ध हुन्छ। कति हामीले युद्ध देख अति अति कट्टरता हुन्छ नि।
हो हो हो।
अनि त्यसपछि अति आसक्तिले पनि युद्ध बनाउँछ, अति राष्ट्रप्रेमले पनि युद्ध बनाउँछ होइन, निम्त्याउँछ।
जरुर।
त्यसकारण यी सबै अतिहरू चाहिँ खती हुँदो रहेछन् कि, यसले खती निम्त्याउँदो रहेछ।
भनेको स्त्रीहरू चाहिँ त्यो अतिमा पुग्दैनन् र युद्धमा हुँदैनन् कि के हुन्छ?
त्यो त म भन्न सक्दिनँ त्यो अहिले, किनभने मैले अहिले भने एउटा स्त्री चाहिँ स्त्री मात्रै होइन पुरुष पनि हो भनिसकेँ।
पुरुष पनि हो।
एउटा पुरुष पनि पुरुष मात्रै होइन स्त्री पनि हो भने आधा होइन। त्यसो भन्ने हो भने फेरि किन गलत हुन्छ कि जस्तो लाग्छ कता कता भने। जस्तो इन्दिरा गान्धी राष्ट्रपति प्रधानमन्त्री हुँदाखेरि भारतको पाकिस्तानसँग एकदम धेरै होइन द्वन्द्व भएको छ, धेरै युद्ध भएको छ। जब जब उनलाई चाहिँ आफ्नो पार्टीमा सरकारमा समस्या आउँथ्यो, इन्दिरा गान्धीले चाहिँ पाकिस्तानसँग युद्ध घोषणा गर्थिन् के, किनभने त्यो विपक्षीहरूको अथवा आफ्नो पार्टीको ध्यान अब कहाँ जाने भयो, राष्ट्रप्रेममा जाने भयो र त्यो डाइभर्ट गरिदिन्थिन् कि उनले। अब त्यो भनिहाल्न मिल्दैन कि जस्तो हाम्रो पहिला ग्रिकको हामीले मिथहरू पढ्यौँ भने पनि, त्यहाँका चाहिँ इतिहास पढ्यौँ भने पनि त्यो महिलाहरू शासक हुँदा युद्धहरू भएको छ। त्यसकारण एउटा महिलामा पुरुष पनि हुन्छ र
होइन, जब पुरुष हुन्छ ऊ त पुरुष, पौरुष्य गुण छिर्छ, ऊ त पुरुष भइहाल्यो नि। महिलाको शरीरमा ऊ पुरुष भई होइन, पुरुष भइहाल्यो नि। तर आमै हुनका लागि त प्रेमीलै हुनु पर्यो, समर्पितै हुनु पर्यो, कोमलै हुनु पर्यो।
अर्को अब कमल हुन्छ। अर्को कुरा फेरि एउटा आमा आफ्नो बच्चाको लागि असाध्यै क्रूर पनि हुनसक्छ, एकदम आक्रामक पनि हुनसक्छ बच्चालाई जोगाउनको निम्ति एकदमै एकदमै एकदम आक्रामक।
त्यही त, क्रूरता त बच्चालाई जोगाउनका लागि होइन, सुरक्षा दिनका लागि हो।
जस्तो हामीले एउटा जस्तो बिरालोले अथवा कुकुरले आफ्नो छाउरा छाउरीहरू राखेको ठाउँमा त्यो नयाँ मान्छे कस्तो आक्रामक हुन्छ नि त्यहाँ जानु त, त्यो बच्चाको लागि यस्तो हुन्छ कि त्यो बच्चाको लागि उसले जे पनि सेक्रिफाइस गर्छ, आक्रामक हुन्छ केवल बच्चाको लागि।
गर्छ होइन। हो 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 हो।
के प्रेम हो, प्रेमले मायाले हो।
त्यो चाहिँ प्रेम भयो होइन, त्यो चाहिँ प्रेमले हुने कुरा भयो होइन। अब गान्धीको कुरा गर्नुभयो होइन, इन्दिरा गान्धीको देखि लिएर हामीले, मलाई कस्तो नाम आइरहेको छैन ग्रिसको त्यो महारानी
क्लियोपेट्रा हो कि त्यो बेलामा पनि युद्ध भएको छ।
क्लियोपेट्राको उनको एन्टोनियोसँग होइन प्रेम हुन्छ क्यार होइन, हिर्स्यो कथा निकै लामो
हो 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 हो, त्यो बेलामा पनि एकदम धेरै युद्धहरू हुन्छ कि। त्यस कारण यस्तो हुन्छ, शासक चाहिँ शासकहरू अलिकति त्यो एउटा शासन गर्नको निम्ति सायद अलिकति बढी डिक्टेटर हुनुपर्ने, अलिकति बढी हुनुपर्ने।
होइन। त्यो डिक्टेटर ऊ भई भने त कुनै स्त्रीको शरीरको डिक्टेटर हुन्छ भने त उसले त स्त्री गुण गुमाइसक्यो, गुमाएर डिक्टेटर हुने हो नि त।
हो हो हो
त्यो भएपछि त उसँग स्त्री गुण समाप्ति भएर पौरुष्य गुणमा पुगेपछि हुने हो के।
हो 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 हो
जस्तो हजुर आधा पौरुष्य गुण आधा स्त्री गुण हुन्छ र जे कुरामा पनि हजुरलाई होइन कनेक्ट भइहाल्नुहुन्छ, प्रेमिल भइहाल्नुहुन्छ होइन, त्यसमा तपाईँ प्रेम उठाउनुहुन्छ र त रुनुहुन्छ होइन।
हो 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 हो।
अब सबै पुरुष हो, हजुरलाई त हजुरसँग त्यो मर्दपन कम छ नि त, त्यसकारण हजुरलाई सहज छ बाँच्नलाई, होइन? तर सबै पुरुषहरू यसरी रुन सक्नुहुन्न। हामी यहाँ रुनैको कुरा गर्दैछौँ। सबै पुरुषहरू रुन सक्नुहुन्न। त्यो नरुने कारण चाहिँ पुरुषले के के भोग्छ, कहाँ पुग्छ, उसले के के भोग्नुपर्छ, यो थाहा पाउन खोजेको के मैले।
मलाई तपाईँहरूमा एउटै हो खासमा, मलाई पनि त्यति यही हामीले अनुभव गरेकै कुराहरू भन्ने हो होइन। अनि मैले त मलाई त खालि त्यही म आफू त्यस्तो भएको हुनाले त्यही नजरले हेरिँदो रहेछ कि मैले चाहिँ त्यसरी अहिले तपाईँले भन्नुभएको जस्तै हाम्रो समाजमा चाहिँ जस्तो पुरुषलाई चाहिँ जस्तो हाम्रो कसरी हुर्काइ कस्तो भएछ भने आदिम कालमा जुन बेलामा सिकारी युग थियो, हामी कृषि युगमा पनि प्रवेश नगर्दै सिकारी युगमा पुरुष भनेको शिकार खेल्न जाने, महिला भनेको अब गुफा छ त्यसमै बस्ने।
हो नि, हो नि।
त्यो बेलामा परिवार नियोजन भन्ने थिएन होइन।
थिएन, हो नि।
त्यसकारण महिला चाहिँ एउटा बच्चा पेटमा छ, एउटा बच्चा काखमा छ दुध खाइरहेको, एउटा सानो बच्चा यतापट्टि छ, अर्को सानो बच्चा यतापट्टि छ, अर्को दुईवटा अलिकति हिँड्न सक्नेहरू उता खेलिरहेका छन्।
काखमा चाहिँ सही।
अब नजिक मात्रै हेर्नु पर्यो र तिनीहरूलाई जोगाउनु पर्यो होइन।
हो,
सर्प आउन सक्छ, अरू हिंसक जनावरहरू आउन सक्छन्, या चाहिँ कहीँ लड्न सक्छ, कहीँ ठोक्किन सक्छ, कहीँ पर जान सक्छ, जङ्गलतिर जान सक्छ।
एकदम सही।
अनि तिनीहरूलाई जोगाउनु पर्यो, नजिक मात्रै हेर्नु पर्यो कि त्यो चाहिँ हजारौँ वर्षको अभ्यास हो नि त।
हो,
तर पुरुष चाहिँ अब तिनीहरूलाई पाल्नको निम्ति बाहिर जानु पर्यो, शिकार गर्नु पर्यो। अब हात हतियारको ठुलो आविष्कार भएको पनि छैन, बाण होला अथवा भाला होला, यसरी हेर्नु पर्यो नि त, आँखाले यस्तरी हेर्नु पर्यो, दायाँ बायाँ कहीँ हेर्नु भएन कि।
एकदम सही।
र उसले टाढा हेर्नु पर्यो, ताकेर हेर्नु पर्यो, नत्र मेरो छोराछोरीहरू भोकै पर्छन्, मेरो स्त्री भोकै पर्छिन् भन्ने छ।
सही हो,
उसले त्यो बच्चा सम्झिन्छ, बच्चा सम्झेर अरू जनावरको पशुपन्छीको बच्चालाई हानिरहेको हुन्छ क्या।
एकदम सही। अन्त क्रूर त हुनै पर्यो।
हेर्नु हेर्नु नि त, हेर्नु है। र यसरी यसरी फेरि टाढा हेरिरहेको छ। त्यही भएर यो अभ्यास त आजको होइन नि त।
त्यही त, त्यही त।
त्यो गुण पनि अहिलेसम्मको पुरुषले लिएर आएको हुन्छ कि।
हो।
त्यसकारण प्राय हामी के देख्छौँ भने महिलाले चाहिँ नजिक, एकदम नजिक हेर्ने, नजिक सम्हाल्ने होइन। यो अभ्यास त हाम्रो लामो हो नि त। अनि लोग्ने मान्छेले चाहिँ पर हेर्ने के।
सही, एकदम सही।
त्यो भएर प्राय हाम्रा चाहिँ फिलोसफरहरू, अलिकति ठुला ठुला दर्शनहरू प्राय पुरुषबाट र महिलाहरूले चाहिँ एकदम संवेदनाका कुराहरू। अहिले मैले अस्ति एउटा अनलाइनमा पढेको थिएँ कि वेस्टर्नतिर चाहिँ, पश्चिमातिर चाहिँ प्रायः अहिले 60% साहित्यकारहरू, फिक्सन राइटरहरू महिला छन् अरे कि।
अहिले
र अहिले नोबेल प्राइज पनि हान काङले पाउनुभयो नि होइन, भेजिटेरियन लेख्ने उत्तर कोरियाको, जम्मा 56 वर्ष कि 54 वर्ष, 56 वर्ष हो के अरे, अनि 54 वर्ष हुनुभयो 1970मा उहाँको।
हो हो हो, भेजिटेरियन। हो हो हो।
भनेपछि अहिले संसारमा धेरै नोबेल प्राइज पाउनेहरू पछिल्लो चरणमा एकदम महिला धेरै हुनुहुन्छ क्या। भनेको महिलाले नजिकको संवेदना भनेको त भित्र हुन्छ नि त, नजिक हुन्छ, उसले नजिक हेरिरहेको हुन्छ कि, उनीहरूसँग संवेदना हुन्छ। साहित्यमा त बढी संवेदना हुन्छ र पुरुषहरू बढी वैचारिक र दार्शनिक हुने कारण चाहिँ त्यो पहिलादेखिको त्यो अभ्यास पनि हो कि जस्तो लाग्छ कि मलाई। किनभने उनीहरूलाई त त्यो हेर्ने टाढा हेर्नुपर्छ होइन, एकदम दायाँ बायाँ नदेख्ने। जस्तै म कलेज पढ्दा, स्कुल पढ्दा अथवा विशेष गरिकन कलेज पढ्दाखेरि टिनेजमा होइन, अब एउटा एक किसिमले स्वाभाविक रूपले विपरीत लिङ्गप्रति अलिक आकर्षित भइने हुन्थ्यो, चाहे गाडी चढ्दा होस् होइन।
हुन्छ।
अनि म त्यो बेलामा बुझेर भनेको होइन, यत्तिकै साथीहरूसँग कुरा गर्थेँ कि हेर केटी मान्छेहरू टक्क यसरी बसमा बस्यो भने तिमीलाई नहेरेको जस्तो लाग्छ, तिमीलाई वास्तै गरेको छैन, तिमीलाई मन पराएको केटीले तिमीलाई हेरेकै छैन, पुरा चक्क सुरुमा त केटीहरूले टक्क बाहु खोजेर यसरी बस्छ नि त होइन, चुपचाप बसेको हुन्छ, तर उसले तिमीलाई देखिरहेको हुन्छ। केटीहरूले यसरी अगाडि हेर्दा दायाँ बायाँ देखिरहेको हुन्छ, लोग्ने मान्छे यस्तो अगाडि मात्रै देख्दैन।
सुन्दर।
तिमी चाहिँ उसलाई हेर्नको निम्ति यसरी नै आँखा घुमाउनु पर्छ, तर उसले यसरी हेर्दाखेरि नि यता देखिरहेको हुन्छ, यता देखिरहेको हुन्छ, पछाडि मात्रै हो नदेख्ने होइन, अगाडि पनि देखिरहेको हुन्छ।
लाउँछौ होइन, टाउकै घुमाउँछ।
तिमीले तिम्रो एक्टिभिटीहरू सबै उसलाई याद हुन्छ। पछि तिमी बाइचान्स उनीसँग नजिक भयो भने उनले सबै भने तपाईँले यसो गरिरहनु भएको थियो, यसो गरिरहनु भएको थियो, तिमीले यसो गरिरहेको थियो, सबै भनिदिन सक्छ।
ए टु जेड भन्छन् होइन।
त्यो गुण चाहिँ त्यो आदिमकालदेखि आएको हो कि एउटी आमाले चाहिँ यसरी बच्चा लिएर बस्दाखेरि यताको बच्चालाई पनि देख्नुपर्ने छ, यताको बच्चालाई पनि देख्नुपर्ने छ होइन, काखको बच्चालाई पनि ध्यान गर्नुपर्ने छ। तर लोग्ने मान्छेले त टाढा मात्रै यसरी हेर्नु परेको छ नि त, दायाँ बायाँ हेर्नु भयो भने त शिकार उसले गर्न सक्दैन।
सुन्दर।
त्यो अभ्यास हो, त्यो कुनै हामीले त्यसलाई गुण दोषको आधारमा भन्दा पनि विशेषता भनेर हेर्नुपर्छ जस्तो लाग्छ कि मलाई। त्यो विशेषता हो, त्यो हाम्रो लामो कार्ल गुस्ताव जुङले भनेको जस्तै आदिम कालदेखि आनुवंशिक रूपमा त्यो कुराहरूलाई हामीले लिँदै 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 आएका छौँ नि त।
सही।
त्यसकारण यसलाई चाहिँ म एकदमै त्यो निरपेक्ष ढङ्गले त्यो एउटा गुणको रूपमा, विशेषताको रूपमा चाहिँ त्यो एउटा शक्तिको रूपमा लिन्छु। त्यो दुइटै महत्त्वपूर्ण छ क्या जीवनमा, दुइटै महत्त्वपूर्ण छ। त्यो महिलाको संवेदना पनि त्यति नै महत्त्वपूर्ण छ, त्यो पुरुषको संवेदना पनि त्यति नै महत्त्वपूर्ण छ। अहिले फेरि भने जस्तै त्यो महिलाको संवेदना पुरुषसँग नि घोलिएर आएको हुन्छ। त्यही भएर अहिले उसले पनि यताउति देख्न सक्छ क्या अहिलेको पुरुषले चाहिँ, किनभने मिसिएर आएको छ नि त, पहिले नै मिसिएको छ।
ए।
तर अहिले कति गुणहरू चाहिँ भनौँ न, अब त्यो त अहिलेको अभ्यास जस्तो छैन नि त, अहिले उसले देख्न सक्छ, तर महिलाको जति नदेखे पनि देख्न सक्छ क्या।
अब बिस्तारै अभ्यस्त हुँदैछ। मैले यो खासमा यो किन झिकिरहेको भने जे चिज हामीले पुरुषलाई गर्न हुँदैन भन्यौँ नि, त्यो चिजको रिजल्टमा हो कि अहिले चाहिँ पुरुषहरू महिलाहरूभन्दा पुरुषहरू दोब्बर मानसिक विक्षिप्ततामा संसारको विश्व स्वास्थ्य
अब यस्तो अलिकति त्यस्तो देखिन्छ है।
सङ्गठनको रेकर्ड अनुसार चाहिँ
हिंसामा पनि बढी देखिन्छ, क्रूर पनि देखिन्छ कतिपय अवस्थामा।
त्यो त हुने नै भयो। पुरुष क्रूर, अघि नै हामीले भन्यौँ, ऊ क्रूर अभ्यस्तता गरेर आयो र ऊ क्रूर छ स्त्रीहरूभन्दा होइन। उसलाई जति आमाले क्रूर हुनु परेन त्यति उसले क्रूर हुनु पर्यो, किनभने जनावरको पछि दगुर्नु पर्यो होइन, परिवार समाज बचाउनका लागि उसले जे गर्यो, अनि पछि गएपछि त दुईटा समूह समूह बिच भिडेर एउटा बाँच्नुपर्ने भएपछि ऊ क्रूर भयो। तर ऊ आज मानसिक विक्षिप्ततामा दोब्बर पुरुषहरू मानसिक विक्षिप्ततामा छन् र चौबल पुरुषहरू आत्महत्या गर्छन् स्त्रीहरूभन्दा। यो विश्व स्वास्थ्य सङ्गठनको रेकर्ड हो।
हो, त्यो छ है।
अब यहाँ आइपुग्दा चाहिँ मेरो घरिघरिको यो किनभने पुरुषहरू रुँदा चाहिँ, पुरुषहरू प्रेममा पर्दा चाहिँ समाज हाँस्छ। यो ठिक भइरहेको छ?
यो ठिक र बेठिक भन्दा पनि मलाई यो राइटिङमा कस्तो भएछ भने, यो फिक्सन लेख्ने भएपछि प्राय यो दार्शनिकहरूले, मोटिभेसनल स्पिकरहरूले चाहिँ एकदम धेरै त्यो समाजलाई एउटा चाहिँ भनौँ न आदेश दिने गरी अथवा एकदम डिक्टेट गरेर भन्न सक्छन्। मलाई चाहिँ कस्तो अभ्यास भएछ भने मेरो राइटिङको उसमा होइन, मलाई त्यो ठिक बेठिक भन्दा अलिकति माथि उठेर, राम्रो नराम्रो भन्दा माथि उठेर अनि लेख्ने सिलसिलामा मेरो अभ्यास लेखनको कस्तो भयो भने सो don't tail भन्छ कि हामी राइटिङमा, त्यो सो don't tail भनेको चाहिँ देखाऊ तर नभन के, तिमी यो कालोलाई पनि देखाऊ, कालो चाहिँ नभन, सेतोलाई पनि देखाऊ, सेतो नभन, हरियोलाई नि हरियो देखाऊ, हरियो नभन। राइटरको काम चाहिँ अहिलेको राइटरको, अहिलेको यो एराको एउटा मोडर्न राइटरको काम चाहिँ देखाऊ, बस चित्रण गर तर नभन। त्यो भन्ने चाहिँ अवसर अथवा भन्ने त्यो ऊ चाहिँ पाठकलाई दिने।
हजुरले चित्र दिनु भन्नुभयो, मलाई कस्तो धेरै भन्नै मन लाग्यो होइन। एउटा आसामको एउटा भर्खरको केस छ, एकजना शिलादित्य चैत्य भन्ने एकजना पुलिस अफिसर हुन्छन्। अनि 3 महिनाको अन्तरालमा चाहिँ मलाई ट्विटरमै एकजना साथीले, मैले सम्झेँ हजुरलाई, साथीले मलाई पठाउनु भयो र यो थाहा पाएको। म त्यति धेरै होइन सञ्जालमा हेरेको थिइनँ, एक बेला चुपचाप बसेको बेला यो घटना घटाएर छ। अनि उहाँको श्रीमती चाहिँ 3 महिनादेखि क्यान्सरको पीडित हुनुभयो। अनि उहाँ चाहिँ ड्रेसमै, मतलब उहाँ काम सक्ने, अनि गुवाहाटी कुनै एउटा हस्पिटलमा राखेको थियो उहाँलाई, उहाँ आउने हेर्ने गर्नुहुन्थ्यो। एक दिन उहाँ ड्रेस चेन्ज गर्नका लागि घर जानुभएको थियो। अनि साँझमा उहाँ फर्किँदाखेरि चाहिँ यस्तो 3 महिना जस्तो भएको थियो बसेको, हस्पिटल बस्नुभएको थियो। अनि उहाँ फर्किँदाखेरि चाहिँ ढोकैमा डक्टरले I'm sorry, हामीले बचाउन सकेनौँ भनेर भन्नुभयो होइन। उनले कल्पना पनि गरेका थिएनन् कि उनी मर्छिन् भनेर। अनि उनीहरूको बच्चा थिएन, उनीहरूको मतलब 15-16 वर्ष भएको थियो बिहा गरेको। अनि भित्र जान्छन् अनि उनले भन्छन् मलाई एकछिन प्रार्थना गर्न दिनुहोस्, तपाईँहरू बाहिर जाइदिनुहोस्। सबै बाहिर जान्छन् अनि सुट गरेर मर्छन् ड्रेसमै, तत्कालको तत्काल होइन। तर त्यो उहाँको त्यो ऊ पछाडिको तल चाहिँ कमेन्ट के छ भने कस्तो लाची रहेछ, के मरेको है, कति महिला पाइन्थ्यो भनेको। म यो के चित्र गर्न खोजेको भने पुरुषलाई रुन पनि वर्जित छ यो समाजमा, पुरुषलाई प्रेम गर्न पनि वर्जित छ, प्रेमिल हुन वर्जित छ कि हामी यस्तो थर्डमा तयार छौँ होइन। त्योमा चाहिँ उकुस मुकुसमा छ पुरुष भन्ने देख्छु के म।
हो हो, मलाई पनि कस्तो लाग्दो रहेछ भने अर्को कुरा उहाँले चाहिँ त्यो अब के कारण हो उहाँको होइन, सायद उहाँलाई अलिकति पहिल्यैदेखि अलिकति त्यो अब म एक्लै एकदमै गाह्रो हुन्छ मलाई भनेर सोच्नुभयो कि, अथवा उहाँभित्र चाहिँ कुनै डिप्रेसनको पहिलेदेखि केही समस्या थियो कि त्यसले क्लिक गरिदियो कि। जस्तो एउटा चाहिँ रुख चाहिँ बन्चरोले हान्दा हान्दा सुरुमा त ढल्दैन नि, धेरैचोटि हानेको हुन्छ, अन्तिममा सानो एउटा हावा चल्दाखेरि त्यो ढल्नै लागेको रुख ढल्छ कि, त्यो हावाले ढालेको होइन कि पहिल्यैदेखि त्यसलाई प्रहार गरिरहेको गरिरहेको हुन्छ।
तर न्युजमा के छ भने सबै न्युजहरूले के भन्छन् भने उहाँहरू एकदमै प्रेममा हुनुहुन्थ्यो, उहाँहरू एकअर्कालाई मतलब छोडेर केही पनि गर्नुहुन्न थियो, सँगै घुम्न जाने सँगै आउने, एकदमै धेरै प्रेममा हुनुहुन्थ्यो।
अन्तिममा ओ हो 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 एकदम आसक्ति आसक्ति ओ
प्रेम भनौँ न, हामीले चाहिँ यो प्रेमै स्वीकार्न सकेनौँ कि समाजको त्यो कमेन्ट देख्दा चाहिँ के देखिन्छ भने प्रेम स्वीकार्न सकेन।
हो
अर्को एउटा घटना के छ भने एकजना माइकल जोर्डन भन्ने एकजना व्यक्ति हुन्छन्, यो 1983तिरको कुरा हो। अनि अमेरिकन बास्केटबल खेलाडी, उहाँ चाहिँ एउटा सम्मान कार्यक्रममा उहाँ एकदम रुनुहुन्छ, टाको छोडेर रुनुहुन्छ होइन।
है
अनि रुनुहुन्छ, उहाँको रुवाई चाहिँ केही दिनभित्रैमा संसारभर पुग्छ के, त्यो पनि के भएर? मिम्स भएर। अहिले त तपाईँ क्राइङ जे भनेर होइन भनेको रुन्चे जोर्डन भनेर आयो भने हानो भने मिम्स भएर आउँछ क्या।
हो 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 हो
तपाईँ रोइरहेको अहिले चित्रहरू त्यो उसमा फेसबुक हुँदै त्यो मिम्समा हेर्नु भने उहाँको हो क्या।
हो
भनेको समाज यति यति धेरै पुरुषलाई होइन प्रेम गर्नबाट रुनबाट यति वञ्चित गर्छ कि त्यही भएर त्यो पुरुष अब त्यही ठाउँमा उहिले पो त्यो ठाउँ जरुरी थियो उसलाई।
हो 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 हो
आज त हामी नर्मलाइज समाजमा छौँ नि त, हामी यस्तो राम्रो समाजमा छौँ, हामी हरेकलाई सम देख्ने दृष्टिमा छौँ।
हो हो हो
पुरुषसँग पनि स्त्रीण गुण रहेछ, पुरुष होइन स्त्रीसँग पनि पौरुष गुण रहेछ, दुवैको बराबर भयो भने होइन परिवार सममा चल्ने रहेछ भन्ने थाहा पाउने ठाउँमा आइपुग्यो नि। तर पनि पुरुष चाहिँ त्यही होइन समाजको त्यही नकाबभित्र छ, रुनुहुन्न।
छ छ हो हो
कहाँ रुने त, पुरुष भएर रुनी हियाउँछ, उही भित्रको पुरुषले पनि हियाउँछ उसलाई होइन, रुनै सक्दैन।
हो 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 हो
सायद तपाईँ र म यहीँ बस्यौँ भने पनि तपाईँ त्यति रुन सक्नुहुन्न होला जति मलाई त आँसु आइहाल्छ, म रुन सकिहाल्छु, मलाई कुनै डर पनि छैन, हिचकिच पनि छैन, फेरि मलाई हाँस्न रोक्ला भनेको म हाँसेको देख्नै सक्दैन होला अथवा होइन म गाह्रो भयो म हाँसेको हेर्नलाई, तर पुरुष रोएको हेर्नलाई पनि त्यति नै होइन गाह्रो छ हाम्रो समाजको फ्रेममा।
हो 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 हो।
यसले चाहिँ मान्छे भएर होइन म मान्छे म जस्तै भएर जिउनलाई कठिन
कस्तो यो घटना मलाई तपाईँले एकदम सही भन्नुभयो कि मलाई एकदम तपाईँले त्यो भनिरहँदाखेरि म फ्ल्यासब्याकमा गइरहेको थिएँ कि गाउँमा अहिले सहरमा अलिकति पढे लेखेको महिलामा त बरु अलिकति कन्ट्रोल गरेको हुन्छन् होइन, तर गाउँमा मैले यति देखेको छु घरमा कोही आफ्नो आफन्त परिवारको मान्छे होइन बित्दाखेरि त्यो महिलाले त्यो आँगनमा लडीबुडी खेलेर अनि त्यो हातले भुइँलाई त्यो धरतीलाई पिट्दै है यस्तै छातीमा पिट्दै डाँको छोडेर मेरो को बित्नु भएको छ आफ्नो नजिकको सन्तान हो कि या श्रीमान हो होइन, उहाँ यस्तो त्यो पुरै कहानी भन्नुहुन्छ कि रुँदै, तपाईँ त यस्तो हुनुहुन्थ्यो, अब म कसरी बस्ने, तपाईँ बाहिरबाट आउँदा यसरी आउनुहुन्थ्यो, त्यो गुण मात्रै त्यो दिनमा चाहिँ है, तपाईँ यस्तो हुनुहुन्थ्यो, यसरी भन्नुहुन्थ्यो, अब मलाई कसले त्यसरी भन्छ होइन, मलाई कहीँ गएर आउँदाखेरि यस्तो भन्नुहुन्थ्यो अथवा मलाई सन्चो नहुँदाखेरि यस्तो गर्नुहुन्थ्यो, अब मलाई कसले भन्छ, मेरो राजा मेरो फलान होइन मेरो यो भन्दै रुँदै त्यो आँसु गर्दै त्यो मान्छेहरूले दुईतिर पाखुरामा समाउँछन्, कपाल सबै फुकेको हुन्छ होइन, त्यो सबैलाई हान्दै भित्र बल्ल बल्ल लगेर सम्झायो अनि घाटतिर लैजान्छन्, उहाँ त्यो एकदमै चरिफाल परिरहनुहुन्छ अनि केही समयपछि उहाँ हाँस्न सक्नुहुन्छ।
है है। हो,
त्यो लोग्ने मान्छे रुँदैन नि, उहाँकै चुपचाप है तपाईँले भन्नुभयो चुपचाप हुन्छ कि, अनि उसैले आफूले खट सुन्नु न, उसले खट बोक्छ चुपचाप बस्छ कि होइन, चुपचाप खट बोक्छ, चुपचाप घाटमा जान्छ अनि चुपचाप त्यो आफ्नो मान्छे जलेको हेर्छ चुपचाप के है।
त्यसको असर चाहिँ
कसैको त आँसु टक्क देखेको छु तर ऊ आवाज निकाल्दैन, आँसु आइहाल्यो भने आवाज निकाल्दैन। मैले कति त्यो अहिले तपाईँले यो भनिरहँदाखेरि अनि त्यसपछि त्यो आमाहरू चाहिँ अथवा दिदीबहिनीहरू ए रोएर यस्तो गर्नु, तर त्यो लोग्ने मान्छे चाहिँ इन्द्रबहादुर राईको कथामा भने जस्तै त्यो लोग्ने मान्छे चाहिँ पछिसम्म हाँस्दैन कि, तर त्यो महिला चाहिँ केही समयपछि हाँस्न सक्नुहुन्छ, केटाकेटी पनि सक्छन् होइन।
हो, असर गर्यो नि त होइन, नरोएकोले
हो, त्यो कुरा हो नि असर गर्यो। अनि त्यो मान्छे अलिकति विक्षिप्त।
फरकपनमा जान्छ, विक्षिप्त हुन्छ नि त।
जस्तै मैले पनि धेरै यसरी समाजमै मेरो कुनै त्यो ठुलो किताबहरूको त्यस्तो अध्ययन त छैन यो सम्बन्धी। मैले समाजमै अनुभव गरेको कस्तो देख्छु भने, जस्तै घरमा अब बुढाबुढी भएपछि म पहिला श्रीमती चाँडै बित्नुभयो भने पुरुष एकदम चाँडै बितिहालेको हुन्छ कि ऊ घुलमिल हुन सक्दैन।
हो,
जस्तो छोरा बुहारीहरूसँग घुलमिल भइहाल्न सक्दैन होइन, ऊ टक्क एकान्त एक्लै बस्छ, एक्लो फिल गर्छ। तर श्रीमान बितेपछि महिला चाहिँ बुहारीसँग नजिक भइरहेको हुन्छ, नाति नातिनासँग नजिक भइरहेको हुन्छ, छोराहरूसँग नजिक भइरहेको हुन्छ, छोरीहरूसँग नजिक भइरहेको हुन्छ, यता जाने उता जाने होइन। कति त्यो एउटा अचम्म त्यो लाग्दो हुन्छ क्या त्यो चाहिँ मलाई।
हेर्नु न, हेर्नु न कति परैसम्म असर गर्दो रहेछ नि त होइन, बच्चैदेखि सुरु भएर होइन।
मैले नै एकदम फिल गरेँ, मैले त्यो फिल गरेको छु। हो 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 हो
अब पुरुषहरू अहिलेको नयाँ जेनेरेसन हेर्ने हो भने पनि ऊ अब मर्द मात्रै होइन के, अल्फा र सिग्मा मेल अरे अहिलेको त।
हो है,
भनेको उसलाई त पुरुष मात्रै भएर पुगेको छैन। ल हेर्नु न, त्यही पुरुष त्यही गुणले उसलाई धकेल्दै ल्याएको त हो नि होइन।
छैन छैन, धकेल्दै हो हो
अल्फा मेल चाहिँ यस्तो हुन्छ अरे भने अरे ऊ चाहिँ अब मतलब केटी बचाउन जाने होइन, उसको ठेक्का त होइन नि त होइन।
हो हो।
मतलब ऊ मात्रै भएर जिउन पनि त सक्थ्यो
हाम्रो पुराणहरूको कथामा होस् या सिनेमाहरूमा पनि त्यही छ नि, त्यो महिलाहरूलाई एकदम अप्ठ्यारो परेको बेलामा, भिलेनहरूले दुःख दिएको बेलामा टक्क हिरो आउँछ क्या, त्यो त्यहीँबाट निर्माण गरिएको छ क्या। हेर्नु न, हामीले त्यो पुरानो सिनेमाहरू अझ हेऱ्यौँ भने नयाँमा अलिकति ट्रेन्ड चेन्ज भएको छ, टक्क त्यो अप्ठ्यारो भएको बेलामा लोग्ने मान्छे आइपुग्छ कि होइन।
हो सबैतिर होइन।
त्यो स्टोरी नै त्यसरी बनाइएको छ कि मलाई लाग्छ कि त्यो सबकन्सियस माइन्डमा त्यो स्टोरी राइटरको पनि त्यही थियो होला कि उसको काम भनेको बचाउने हो, उसको काम भनेको संरक्षण गर्ने हो।
र त निकाल्यो होइन।
त्यो महिलालाई अलिकति अर्को कुरा मलाई यस्तो नै लाग्यो, मेरो हाम्रै घरमा मैले विचार गरेको जस्तो बासँग मलाई अहिले पनि डर लाग्छ कि बा एकदम स्ट्रङ, बा एकदमै चाहिँ बलियो हुनुहुन्छ, फेरि बा बोलेपछि टक्क आफ्नो वचनमा अडिग रहने होइन। अनि बा अलिकति निरपेक्ष जस्तो समाजमा बा मैले रोएको खासै देखेको छैन, एकचोटि देखेको छु तर आँसु खासै होइन, तर त्यो बा अलिकति भक्कानिनु भएको चाहिँ देखेको छु। अनि तर आमा यति सानो कुरामा के हाँस्दा हाँस्दै रोइदिनुहुन्छ कुरामा, यहाँ आँसु बगिरहेको हुन्छ फेरि हाँसिदिनुहुन्छ कि होइन।
त्यो अनि फेरि हाँसो सुन्दर सुन्दर।
र पछि मैले घरमा थाहा पाएँ, महसुस गरेँ धेरै पछि, फेरि आफ्नो बाबुआमालाई वास्तवमा छोराछोरीले बाबुआमाको रूपमा मात्रै चिनेको हुँदो रहेछ कि, उसले साँची भावमा हेर्न सकेको हुँदो रहेछ होइन।
मान्छेको रूपमै हेर्न सक्दैन।
किनभने उसले त आमाको रूपमा त्यो मैले अरूको मेरो साथीहरूको आमा बाबुलाई चाहिँ मैले निरपेक्ष रूपमा हेर्न सकेको छु, कति विश्लेषण गर्न सक्छु। मेरो बाआमालाई पनि अरूले त्यसरी हेरेको हुन सक्दो रहेछ, तर मैले त बाबुआमाको एङ्गलबाट मात्रै हेरेको हुँदो रहेछ कि। जस्तो एउटा कुनै रुख छ, त्यो रुखलाई चाहिँ पूर्वबाट हेऱ्यो भने पश्चिम देखिन्छ, पश्चिमबाट हेऱ्यो भने पूर्व देखिन्छ, उत्तरबाट हेऱ्यो भने दक्षिण देखिन्छ, दक्षिणबाट हेऱ्यो भने उत्तर देखिन्छ, माथिबाट हेऱ्यो भने तल देखिन्छ, तलबाट हेऱ्यो भने माथि देखिन्छ।
सही सही
तर त्यो सबैतिरबाट आफ्नो बाबुआमालाई त्यसरी हेरिँदो रहेनछ, मैले नि हेरेको रहेनछु।
सुन्दर
पछि मैले थाहा पाएँ कि आमा त बहुत स्ट्रङ हुनुहुँदो रहेछ कि, मैले थाहा पाएँ कि।
हो।
अनि महिला चाहिँ खासमा पानी जस्तो, पुरुष चाहिँ एक किसिमले ठ्याक्क यो उपमा मिल्छ कि मिल्दैन मलाई थाहा छैन, एउटा विश्लेषणको पाटो होला, मेरो तर्क मात्रै हो होइन। पुरुष चाहिँ अलिक ढुङ्गा जस्तो, सुरुमा हेर्दाखेरि त्यो ढुङ्गा चाहिँ कठोर देखिन्छ, तर ढुङ्गाले त्यो पानीमा हान्यो भने पानी फुटेको जस्तो देखिन्छ, तर उत्तिखेरै जोडिहाल्छ। तर त्यो ढुङ्गालाई चाहिँ पानीले सजिलै फोरिदिन सक्छ कि। र हेर्नु त्यत्रो नदीको किनारमा बगर हुन्छ नि त्यो बालुवा, त्यो ढुङ्गा फोरेर त बनेको नि होइन, तर पानी चाहिँ फुट्छ तर जोडिहाल्छ कि।
बहावले कहाँको कहाँ पुर्याइदिन्छ होइन।
तर कोमल हुनु भनेको चाहिँ चाँडै जोडिनु पनि रहेछ कि होइन। र त्यो कडा हुनु भनेको एउटा ओशोको प्रवचन मैले सुन्दाखेरि उहाँले भन्नुभएको थियो कि पुरुष र महिलाको उहाँले एउटा उदाहरण दिनुभएको छ क्या, उहाँको रेफरेन्स है यो, मेरो होइन।
सुन्दर प्लिज।
पुरुष चाहिँ एउटा एकदम कडा खालको सालको रुख जस्तो हुन्छ अरे, अग्लो ठुलो कडा छ, अनि त्यो तलको सिरु घाँस जस्तो हुन्छ नि, त्यो चाहिँ महिला जस्तो हुन्छ अरे।
ए ए ए
महिला चाहिँ यताबाट हावा आउँछ, त्यो घाँस चाहिँ सरर यता पल्टिन्छ, विपरीततिर गइदिन्छ।
नुहाइन्छ।
फेरि हावा बन्द हुन्छ, सिधा भइहाल्छ। फेरि यता पूर्वबाट हावा आउँछ, पश्चिम ढल्किदिन्छ, त्यो घाँस सर ढल्किदिइहाल्छ, फेरि हावा बन्द हुन्छ, ठाडो हुन्छ। उत्तरतिरबाट हावा आउँछ, फेरि यता दक्षिण ढल्किन्छ, हावा बन्द हुन्छ, फेरि ठाडो हुन्छ, फेरि उत्तरतिरबाट हावा आउँछ, दक्षिण ढल्किन्छ।
हुन्छ।
त्यो एकदम कोमल छ नि त। अनि हावा बन्द हुन्छ, फेरि त्यो सिधा भइहाल्छ। तर कुनै कारणवश त्यो रुख ठुलो ढल्यो भने, त्यो पश्चिमबाट आएको हावाले पूर्व ढल्यो भने फेरि पूर्वबाट हावा आउँदाखेरि त्यो उठ्न सक्दैन, होइन, त्यो उठाउन सक्दैन भनेर ओशोले भन्नुभएको छ कि होइन।
उठ्न सक्नु। त्यो चाहिँ किनभने ऊ कठोर भएका कारणले है।
कठोर उहाँले उहाँको प्रवचनमा, मैले उहाँको एक समयमा ओशो तपोवनमा गएर त्यो पढ्नभन्दा सुन्न सजिलो होला, आज उहाँको आवाजमा फिल गर्न सकिएला भनेर एउटा बक्सै पाउँदो रहेछ प्याकेट, त्यो मैले सबै सिडीहरू डिभिडीहरू लिएर आएको थिएँ।
ए
अनि MP3मा बजाउँथेँ, अहिले जस्तो युट्युबको चलन आएको थिएन नि।
ए अँ
अनि म त्यो ओशोको प्रवचन सँगसँगै निदाउँथेँ। अनि त्यो त MP3 त 8-9 घन्टाको 7-8 घन्टाको हुन्छ नि, अनि त्यो सँगसँगै बिउजिन्थेँ क्या।
कति सुन्दर, कति राम्रो, कति राम्रो।
सपनामा पनि म त्यो प्रवचन सँगसँगै यात्रा गरिरहेको हुन्थेँ। त्यो बेलामा यो ओशोले भन्नुभएको हो कि।
आहा आहा, भनेपछि त्यो जुन बेला उसले कठोर हुनु पर्यो त्यो लिएर आउँदा आउँदा आजसम्म बोकेर होला नि त होइन।
हो हो हो।
आज चाहिँ उसलाई चाहिँदै चाहिँदैन, तर पनि ऊ भित्र छ अनि ऊ रुनु चाहन्छ, तर भित्रैको उसको त्यो होइन, उसको त्यो पुरुषले उसलाई हियाउँछ। बाहिर पनि तयारी छैन, बाहिरको समाज पनि ऊ रोएको हेर्नलाई, किनभने हिजो नरो भनेको छ। अनि त्यो यस्तो त्यो बाहिर र भित्रको यस्तो तनावमा छ नि अहिलेको पुरुष, यो विक्षिप्तता, यो आत्महत्याको होइन 4 गुणा बढी आत्महत्या पुरुष हुनु चाहिँ हो।
हो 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 है। कस्तो मलाई पनि यो एकदम रिसर्च गर्ने जस्तो मैले त यस विषयमा अथेन्टिक तरिकाले रिसर्च गरेको छैन, अनुभव मात्रै हो होइन। तर यो एकदमै मैले नि पढेको थिएँ।
मैले एउटा आर्टिकलमा यो रिपोर्ट पनि हालेको थिएँ।
अनि अब यसमा हामीले लामो कुरा गऱ्यौँ, अब लिटरेचरतिर जाउँ, स्पिरिचुअल।
हो, लामो। त्यही त। अब यो यसलाई यो परिप्रेक्ष्यलाई चाहिँ त यो समाजलाई होइन, यो यस्तो समाजलाई के सम्भव छ त पुरुष र स्त्रीहरू हामीले पुरुष र स्त्री जस्तै भएर, किनभने अहिले त मर्द र नामर्दको रूपमा छौँ नि त हामी त।
छ
समाजले त मर्द र नामर्दको रूपमा व्याख्या गर्छ हामीलाई होइन। तपाईँ रुनुभयो भने महामर्द हुनुहोला होइन, म चाहिँ अब युद्धमा गएँ भने मर्द टाइपको देखिउँला, किनभने हिजो अस्ति भर्खर नाम लिनुहुन्छ कि हुँदैन मलाई थाहा छैन, एकजना रजनी श्रेष्ठ आउनुभयो होइन, पुरुषहरूले आमामामामामा मतलब समाजले यति धेरै प्रशंसा गरौँ उहाँको, तर उहाँ पहिला त त्योभन्दा अगाडि एउटा आमा हो नि, कति धेरै बच्चा हुर्काएर बस्नुभएको, त्यो कोमल प्रेमी, त्यो प्रेमलाई स्त्री जस्तै मान्छेलाई चाहिँ ऊ मान्छेकै रूपमा हेर्दैन, जब होइन मर्दको रूपमा आइपुग्छ ऊ प्रशंसा गर्न थाल्छ।
हो हो हो
आजसम्म तपाईँ अघि हामीले क्लियोपेट्राको कुरा गऱ्यौँ, क्लियोपेट्रा होस् अथवा भारतको गान्धी नै होस्, जो हामीलाई यिनीहरूको नाम किन आयो,
गान्धीको धेरै हुनुहुन्छ नि शासकहरू। अस्ति शेख हसिनाको हामी बङ्गलादेशकै कुरा गर्छौँ।
अनि किन आयो भन्दा समाज शासक चाहिँ चाहन्छ कि शासकको लाई मात्रै ठुलो देख्ने समाजको हाम्रो थट तयार छ क्या।
तर यो संसारमा हरेक कुराको अपवाद हुँदो रहेछ कि होइन।
प्लिज।
जस्तो हेर्नुहोस् है, अब महिला जस्तो अहिले हामीले इन्दिरा गान्धीको कुरा गऱ्यौँ होइन, अनि अब अस्ति शेख हसिना बङ्गलादेशको लामो समय उहाँ शासक हुनुभयो, अस्ति भाग्नु पर्यो होइन।
हो, पछि रहनुभयो।
जस्तो त्यहीँ बेनजिर भुट्टो हुनुहुन्छ, उहाँलाई नै हत्या गरियो। अब बेगम खालिदा जिया हुन्छ बङ्गलादेशकै शासकहरू हो नि त उहाँहरू होइन।
हो, शासक शासक जरुर हो।
मार्गरेट थ्याचर हुनुहुन्थ्यो बेलायतको प्रधानमन्त्री। थुप्रै संसारमा क्या होइन, जर्मनीमा क्यानाडामा धेरै महिला शासकहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
होइन, लाखौँ लाख हुँदा कम्ती 100 जना जति हुनुहुन्छ।
तर एकदम थोरै थोरै हुनुहुन्छ। अनि तर उहाँहरूमा नि नेतृत्व गर्ने शक्ति, म्यानेजमेन्ट, यो अझ मैले कतिपय महिलाहरूको जस्तो घरमा हेऱ्यौँ भने त्यो नजिकको कुरामा म्यानेजमेन्ट गर्ने, त्यसलाई चाहिँ टक्क व्यवस्थित तरिकाले राख्ने, अनि त्यसपछि एकदम त्यसलाई सरसफाइ गर्ने, संरक्षण गर्नेमा चाहिँ त्यो अटोमेटिकली जिनमै आएको हुँदो रहेछ। महिलाको पुरुष अलि लथालिङ्ग जस्तो केटाहरू मात्रै बसेको कोठामा गयौँ होइन, विद्यार्थीहरू बसेकोमा हामी गयौँ भनेदेखि कस्तो हुन्छ होइन। तर महिलाहरू केटीहरू बसेको, विद्यार्थीहरू बसेको हुन्छ नि, उनीहरू कस्तो व्यवस्थित हुन्छ के होइन। त्यो गुणहरू चाहिँ कतिपय हुँदो रहेछ। तर अब त्यो अहिले मैले भने जस्तै पुरुषमा महिला र महिला र पुरुषको गुण चाहिँ अब मिक्स हुँदै पनि छ।
त्यो होइन, नरोएको पुरुषबाट चाहिँ समाजले असर भोगेको छ कि छैन?
छ, एकदम भएको छ, एकदमै नि त्यो त कति फेरि उसले पुरुषहरू व्यक्त हुन सक्दो रहेनछ कि, जस्तै केही तपाईँ प्राय अब त्यो भन्न मिल्छ कि मिल्दैन, मैले धेरै जसो देखिरहेको कुरा चाहिँ जस्तो ती चार पाँचजना महिलाहरू भेट भयो भनेदेखि आफ्नो लोग्नेको कुराहरू सजिलै, आफ्ना समस्याहरू सजिलै सेयर गर्न सक्छन्।
साझा गर्न सक्ने।
तर पाँच छजना पुरुषहरू भेट भयो भनेदेखि आफ्नो श्रीमतीको कुरै गर्दैनन् कि, हामी नै भनौँ न, गर्दैनन्। एउटा विचारमा एउटा विषयमा कुरा हुन्छ, तर त्यो कुरा भन्दै भन्दैनन्। समस्या हुन्छ, कति धेरै समस्या भइरहेको हुन्छ, अह म अनि घरमा नि प्रतिशासँग कुरा गर्छु, किन हामी गर्दैनौँ होला, अनि उसले सुनाइरहेको हुन्छ र मैले उनको साथीहरूको कति कुराहरू कथाहरू थाहा पाइरहेको हुन्छु।
मैले एउटा जोक हो।
अनि मैले चाहिँ मेरो त्यो उनीहरूले एउटा विषयमा कुरा गर्छन् र त्यो मस्तिष्कले कुरा गर्छन् के पुरुषहरूले, अनि आफ्नो श्रीमतीको कुरा त उनीहरूले मेरो कति क्लोज फ्रेन्ड छन् गर्दै गर्दैनन्, त्यो एकदम इन्टरनल कुरा हुन्छ नि, गर्दैनन्।
सही। त्यही भएर त उनीहरू त्यो होइन,
कति समस्याहरू नि हुन्छ तर भन्दैनन्।
त्यही त, त्यो त्यही मान्छे जस्तै भएर
त्यो भन्यो भने अहिले तपाईँले भने त्यो भन्यो भने म नामर्द हुन्छु, कति समस्याहरू हुन्छ, म नामर्द हुन्छु होला, म कमजोर हुन्छु होला, कति समस्याहरू हुन्छ नि त होइन। त्यो घरमा एउटा चाहिँ समस्या हुन्छ, तर त्यो भन्दैनन् के, मेरो साथीहरूले भन्दैनन्, म पनि सक्दिनँ, हेर्नु न कतिपय म सक्दिनँ, मेरो यो नितान्त व्यक्तिगत हो जस्तो लाग्छ, के हुन्छ मेरो त्यो मस्तिष्कले दबाउँछ, मैले नि भन्न सक्दिनँ क्या।
त्यही
सामान्य सामान्य कुरा मात्रै भनिन्छ, त्यो एकदम इन्टरनल कुरा भनिँदैन।
कारण त त्यो विक्षिप्ततामा होला नि होइन अहिले पुरुषहरू।
खै हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
कत्रो ठुलो कन्क्लुजनमा आइपुग्यो भनेको उनीहरूसँग त्यो होइन त्यो समाजले लगाइदिएको धारभन्दा बाहिर आउनै सकेनन्। थाहा छ उनीहरूलाई मैले बोकेको यो मर्दको बोझले मलाई थिचिराखेको छ, थाहा पाउन थालेका छन् थोर बहुत, तर पनि त्यो मर्दपन खोलेर फ्याँक्ने अवस्थामा छैन।
हो हो। यसमा चाहिँ रिसर्च गरेर एउटा नोभल लेख्नु पर्ला। मलाई चाहिँ हेर्नु न, मलाई अचम्म लाग्ने एउटा कुरा भनौँ है, मलाई धेरैले चाहिँ सेतो धरती लेखेपछि महिलाको कथा लेख्नुभयो, पुरुषको एङ्गलबाट लेख्नु नभने कि, मैले लेख्न थालेको लेख्नै सकिनँ।
प्लिज। सही हो
अचम्म लाग्यो नि मलाई, यो कज नै मलाई थाहा छैन।
है।
त्यो पुरुषको लेख्दाखेरि नरोकेको हो कि है, त्यो रोकेको हो कि।
हो, हजुरलाई त पुरुषत्वले पुरुषको कमजोरी देखाउनै चाहँदैन के? सही हो।
अनि अर्को कुरा चाहिँ यस्तो पनि हुनसक्छ, अर्को कारण के हुनसक्छ भने महिला चाहिँ मेरो लागि रहस्य हो नि त।
त्यो रहस्यमा चाहिँ
म हरेक कुरा जस्तै तपाईँ जहाँ जन्मिनुभयो हुर्किनुभयो त्यहाँ तपाईँ केही देख्नुहुन्न कि, सबै नर्मल लाग्छ, ए देखिरहेको त हो नि सामान्य जस्तो लाग्छ। तर नयाँ ठाउँमा जानुभयो भने तपाईँ हर कुरा देख्नुहुन्छ कि, हरेक कुरा तपाईँको उसमा आउँछ।
हेरिएको उता चाहिँ
त्यो मेरो लागि हरेक कुरा पुरुषको त्यो नर्मल लाग्ने, ए यस्तो त के लेख्नु, यस्तो त के लेख्नु, यस्तो त के लेख्नु, मैले साँच्चै भनेको सकेकै छैन, एकदम कम।
है।
मैले पानीको घाममा एउटा चुकुल र ईश्वरसँग मुद्दा भन्ने दुईवटा कथामा एउटै क्यारेक्टर छ, त्यहाँ चाहिँ अलिकति पुरुषको मनोविज्ञान छ, तर त्यति अझ मलाई त्यो सेतो धरती यसरी खुल्न सकेको छैन कि। त्यहाँबाट बुधैराम, मन्नुराम,
मतलब मलाई चाहिँ के थियो भने हजुर पुरुष भएका नाताले पुरुष मनोविज्ञान चाहिँ आज फुट्नेवाला छ भन्ने है है।
हजुर सकेकै छैन नि मैले साँच्चै। यो पनि एउटा सो डन्टेल भने पनि भने नि, अहिले चाहिँ हाम्रो पोडकास्ट हेरिरहनु भएको दर्शक श्रोताहरूले सायद यो बोल्न सकेन आफ्नो बारेमा, आफ्नो त्यो पुरुषको बारेमा व्यक्त गर्न सकेन भन्ने कुरा वाच गरिरहनु भयो होला।
थाहा पाउनुहुन्छ होला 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 है, पुरुषकै समस्या यही हो।
यही नै हो समस्या, यही नै हो नि त। हेरौँ न, यही न म खुल्न सकिरहेको छैन नि, म महिलाको बारेमा कति खुल्न सक्छु बरु, मेरो लागि रहस्य पनि हो, मेरो लागि चाहिँ भनौँ महसुस पनि हो कतिपय अवस्थामा, र मैले अब लेखेको पनि छु।
सही हो।
अनि आजसम्म मैले जति महिलाहरूको कथा लेखेँ, उपन्यास लेखेँ, कुनै पनि महिलाले यो त महिलाले अनुभव गर्ने कुरा होइन भन्नुभएको छैन कि कसरी लेख्नुभयो।
हो त।
बुढी आमाहरू आएर पनि ओहो हाम्रो पालाको होइन, तिमी त जन्मेकै थिएनौ, तिम्रो बाबुआमा पनि जन्मेका थिएन अनि त्यो 90 सालको कुरा कसरी त्यो बेलामा पुगेर लेख्यो, ठ्याक्कै मैले यही जीवन भोगेको थिएँ अनि भनेर धेरै महिलाहरूले एकचोटि त गोर्खामा अब थुप्रै घटना छ, एकजना बुढी आमा आउनुभयो अनि त्यसपछि लौरो टेक्नु भएको थियो, उहाँ चाहिँ हँसिया जस्तो कुप्री पर्नुभएको, ठाडो उभिन हुँदो रहेनछ उहाँलाई, सायद 85-86 कति वर्ष हुनुभएको थियो गोर्खाको हरिमन्ज्याङमा।
हो है।
अनि टाउको मात्र यस्तो ठाडो गराएर मेरो गालामा यस्तरी गर्नुभयो। अनि त्यसपछि बाबु तिम्रो किताब सुने मैले, हाम्रो पालाको कथा कसरी लेखेका हो त्यस्तो, ठ्याक्कै मेरो कथा त्यस्तै भनेर भन्नुभयो कि।
ओहो
अनि म त के भन्ने के भन्ने होइन।
होइन।
अनि उहाँले भन्नुभयो नातिनीले, मेरो नातिनी काठमाडौँ पढ्छे, बिए पढ्छे, उसले किताब ल्याइदिएकी थिए, त्यसलाई पढ्दैन नानी भनेको, तरुनी पल्टेर त्यसले पढिन। अर्को 10 कक्षा पढ्ने नातिनी रहेछ, उसलाई चाहिँ फकाई फकाई है पढिदियो भने दिनको एउटा अध्याय पढिदिन्छु, सुल्तानी जसरी सुनेकी छु, हाम्रो पालाको कथा कसरी लेख्नुभयो भन्नुभयो कि। उहाँलाई यस्तो त्यो आफ्नो लागेछ कि आफ्नो होइन, आफ्नो आफ्नो फिल गर्नुभयो कि आफ्नो।
मैले त सेतो धरती पढेको हुनाले मेरो आँखा रसाएर आएको कि। हो नि, हो त।
त्यो म आफैलाई अचम्म लाग्छ कि अब कुनै ऊहरूले पनि त्यस्तो भन्नुभएको छैन कि यो किन लेख्यो होइन।
के घटनाले, मलाई हजुरसँग प्रश्न छ, सेतो धरती जसको अपोजिट होइन लिङ्गको त्यो मनोभाव तपाईँले जस्ताको तस्तै रौँ रौँ केलाएर प्रेजेन्टेसन गर्नुहुन्छ, के कुराले के
मलाई मलाई त्यो कुराले मलाई के कुराले एउटा कुरा मलाई सायद सेतो धरती लेख्नुभन्दा 8-9 वर्ष अगाडि सायद म मास्टर्स सुरु गर्दा होला, मेरो मनमा एउटा कुरा आयो कि के आयो भने एउटा लाइन आयो, यसमा लेख्नुपर्छ भन्ने आयो, तर त्यसको लागि उपयुक्त पात्र पाइरहेको थिइनँ।
नगरेर?
त्यो लाइन के थियो भने भागेर होइन भोगेर मात्रै जीवन सन्तुष्ट हुन्छ।
आहा आहा,
यो लाइनमा मलाई उपन्यास लेख्नु थियो, तर यसको लागि मलाई एकदम पात्र चाहियो नि त। त्यो पात्रको खोजीमा थिएँ तर पाइरहेको थिएन। भागेर होइन भोगेर मात्रै जीवन सन्तुष्ट हुन्छ। हरेक कुरा हामी त भोग्न जन्मेको हो नि त।
हो त,
तपाईँ बच्चाको बेलामा बच्चै कुरा भोगौँ, यौवन अवस्था आएपछि त्यो भोगेर त्यसलाई रित्याउँ कि। अहिले हामीले सुरुमै आकाशको कुरा गरिएको थियौँ, आकाश चाहिँ सफा भएपछि घाम पनि एकदम क्लिन राम्रो लाग्छ, आकाश सफा देख्दा ताराहरू देखिन्छन्, जुन पनि राम्रो देखिन्छ भने जस्तै त्यो भोगेर त्यो हामीभित्रको आकाशलाई सफा गरौँ।
हो,
तर त भोग्नुपर्छ, किनभने त्यो प्रकृतिले हामीलाई भोग्न पठाएको हो।
आहा
बुढाबुढी भएपछि बुढाबुढी नै भएर भोगौँ र त्यसलाई भोग्नुपर्ने कुरालाई समाजका नीति नियम धर्म संस्कृतिका आधारमा त्यसलाई नरोकौँ। यस्तो मलाई एउटा पात्र चाहिएको थियो, तर त्यो कस्तो पात्रलाई लेख्ने भन्ने कुरा मैले पाइरहेको थिइनँ। अनि एकचोटि के भयो भने मलाई अर्को कुराले पनि छोइरहेको थियो, बुढाबुढीको कुराहरूले छोइरहेको थियो कि। 67 सालमा मलाई एउटा के आयो दिमागमा भने साना साना नानीहरूको भविष्य हुन्छ, युवाहरूको वर्तमान हुन्छ, तर बुढाबुढीहरूको के हुन्छ भन्ने क्वेसन आयो।
आहा,
त्यो बुढाबुढीहरूको त अतीत हुन्छ, अतीतमा के हुन्छ? कथा हुन्छ, कथामा के हुन्छ? व्यथा हुन्छ।
आहा
जीवन त वन वे छ, एकतर्फी छ, फर्केर जान मिल्दैन, तर फर्केर हेर्न मिल्छ होइन, फर्केर हेर्न मिल्छ नि त।
आहा, कति दामी। यस हो नि।
अनि त्यो फर्केर हेर्न मिलेको कथा मलाई लेख्नु थियो। त्यसको लागि म देवघाट गएको थिएँ। अनि देवघाट जाँदा त्यो सेतो धरतीको भूमिका पनि लेखेको छु, भन्दा लामो हुन्छ। त्यो एकजना जुन सेतो धरतीको आलम्बन भएर मैले अन्तिममा लेखेको छु, त्यहाँ मैले शीतला आमालाई भेटेँ होइन। भेटेपछि र त्यो कथा जुन बन्यो, उहाँले भन्नुभयो, अलि लामो हुन्छ जस्तो लाग्यो, 3-4 मिनट लाग्छ होला है। त्यो मेरो भान्जी सबिना भान्जी 9 कक्षा पढ्थिन्, उनी र म देवघाट जाँदै थियौँ दसैँको घटस्थापनाको बेलामा, भर्खर सुरु भएको थियो। अनि एउटा बुढी आमालाई देखेँ कि पोखरा बस पार्कमा, अब देवघाट जाने बस चढेको थिएँ। अनि बुढी आमा कपाल मुण्डन गर्नुभएको, छोटो छोटो कपाल यति थियो, अनि उहाँले पहेँलो वस्त्र धारण गर्नुभएको थियो, भनेपछि उहाँले सन्यास ग्रहण गर्नुभएको थियो। अनि त्यसपछि उहाँको वस्त्रबाट गेरुको बास्ना आइरहेको थियो होइन। मैले सट्ट फोटो खिचेँ। अनि उहाँले थाहै पाउनु भएन कि एकदम त्यो अचल त्यो हिमाल पग्लिरहेछ र हिमालले चुपचाप हेरिरहेछ त्यस्तो लाग्यो कि। अनि मेरो लाइन मनमा के आयो भने हिमालहरू पहाडहरू तस्बिरमा पनि सुन्दर देखिन्छन्, किनकि तिनीहरूले तस्बिर खिचेको थाहै पाउँदैनन्। यो आमा पनि हिमाल जस्तै भइन्, मैले फोटो खिचिरहेको छु तर चुपचाप हिमाल झैँ पग्लिरहेकी छन् जस्तो मलाई फिल भयो कि। अनि उहाँलाई फलो गर्दै गएँ। अनि त्रिशुलीको किनारमा पुगेपछि टक्क गाडी रोकियो, बस रोकियो। उहाँ कुप्रो पर्नुभएको यस्तै हँसिया जस्तै होइन, एउटा लौरी टेक्नु भएको, अर्कोमा एकदम गरुङ्गो झोला, त्यो चाहिँ एउटा त्यो बोराको हुन्छ नि त्यस्तो झोला बोक्नु भएको थियो। अनि त्यसपछि उहाँ चाहिँ फुत्रु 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 एउटा बच्चा जस्तो अगाडि अगाडि हिँड्नुभयो। त्यो झोलुङ्गे पुलमा त्रिशुली तर्दै हुनुहुन्छ, म पनि पछि पछि गएको छु। पारी पुगेर एउटा चौतारामा टक्क बस्नुभयो।
अनि मैले त्यहाँ केरा किनेँ कि, लोकल केरा जस्तो रहेछ, एकदम राम्रो, एक दर्जन किनेँ। अनि दुईवटा कोसा हामी दुईवटा जना लिएर 10वटा कोसा केरा, आमा केरा खानुहुन्छ भनेको, किन खाँदैन थिएँ भन्नुभयो। लिनु नि त आमा भनेको, भाडा लान्छ नि भा भन्नुभयो। अनि त्यसपछि तपाईँलाई पनि त कतिले भाडा तिर्नु होला भनेको, मैले के गर्न सक्छु र, मैले कसलाई के गर्न सक्छु र भन्नुभयो। अनि गर्न सक्ने उमेरमा गर्नुभयो होला नि आमा भनेको, ऊ बेला त के के अरियो के के नि भन्नुभयो होइन। मैले झोलामा राखिदिएँ, चुपचाप हुनुभयो, केही भन्नु भएन। अनि त्यसपछि उहाँ फेरि फुत्रो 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 अगाडि हिँड्नुभयो बच्चा जस्तो होइन। अनि म पनि पछि पछि गएँ। अनि आमा ल्याउनुहोस् म झोला लिइदिन्छु भने। अनि फेरि त्यही भन्नुभयो कि वाक्य, पर्दैन भाडा लान्छ नि बा भन्नुभयो कि। अनि तपाईँकोमा नाति नातिना जस्तै त हो नि भने, मेरो नाति नातिना छैनन् भन्नुभयो। अनि छोराछोरी नि आमा, मेरा छोराछोरी पनि छैनन् भन्नुभयो। अनि त्यसपछि उहाँले सरर त्यो यता त्रिशुली सुसाइरहेछ, अनि यतापट्टि आमा सुसाइरहनु भएको छ कि होइन। कसरी सुसाउनु भयो भने मेरो 7 वर्षमा बिहा भयो अरे भन्नुभयो कि। अरेले मलाई यस्तो हाने कि अरे, अनि 9 वर्षमा म विधवा भएँ अरे भन्नुभयो कि फेरि अरे के त्यो पनि होइन।
मलाई त्यो चित्र सबै आयो।
त्यसपछि के भन्नुभयो भने एक दिन चाहिँ अब त्यो बेलामा दुलालाई बाहुन भन्ने चलन हुन्छ नि होइन, बाहुन चाहिँ बनारस पढ्न हो कि काम गर्न जान रहेछ, उहाँ मोटरले हानेर हो कि गङ्गा डुबेर हो बित्न छ, म 9 वर्षमा विधवा भएँ अरे।
बाहुन हाम्रो हजुरबा आमाले पनि बाहुन।
त्यसपछि एक दिन भान्सामा जुठो लोटाउँदै थिएँ, त्यो गोबरले जुठो लोटाउँछ नि कि गाई गोबरले लोटाउँदै थिएँ, सासूले मेरो छोटो कपालमा च्याप्प समाउनु भयो, समाएर मजेरीमा लिएर आउनुभयो, मजेरीबाट पिँढीमा लिएर आउनुभयो, पिँढीबाट आँगनमा ल्याएर लडाइदिनु भयो। किन रहेछ भनेको म पुणो सरेकी रहेछु, अनि विधवा भएको 7 वर्षपछि पुणो सरेकी रहेछु भन्नुभयो कि, विधवा भएको 7 वर्षपछि कि। अनि मलाई के लाग्यो भने त्यही मलाई यस्तो, ओहो उहाँलाई त ईश्वरले त विधवा बनाइदिएको होइन नि त, नत्र 9 वर्षमा विधवा भएको मान्छे 16 वर्षमा रजस्वला नहुनु पर्थ्यो त। अब त्यो नेचरले चाहिँ, प्रकृतिले अथवा ईश्वरले चाहिँ तिमी अब सृष्टि गर, तिमी तयार भयो भनेको हो नि त होइन।
त्यही त भनेर दिएको हो नि त।
त्यो प्रकृतिले अथवा ईश्वरले त विधवा बनाएको होइन। तर फेरि उहाँले के सोच्नुहुन्छ, यो सबै भगवान्कै लेखा हो भन्नुहुन्छ होइन। त्यसपछि चाहिँ उहाँलाई माइत बस्न मन लागेन, अनि को भनेर बसौँ, अब दाजुभाइको बिहा भयो, बाबा बित्नुभयो, अनि त्यसपछि माइत आएर बसेँ। माइतमा के अरे घरमा बस्न मन लागेन, अनि माइत आएर बस्दाखेरि पनि अब दाजुभाइको बिहा भयो, बाबाआमा बितेपछि त्यहाँनिर बस्न मन लागेन, अनि देवघाटमा आएर बसेकी छु। एकातिरबाट दामोदर कुण्ड बग्दै बग्दै कालीगण्डकी भएर आएकी छन्, एकातिरबाट गोसाई कुण्ड बग्दै बग्दै त्रिशुली भएर आएकी छन्। भगवान्को शरणमा छु, अब यहीँ मर्न पाऊँ, यति भए पुग्यो भन्नुभयो। त्यति भन्दाखेरि उहाँको कुटीमा आएको थियौँ हामी। अनि त्यसपछि उहाँको आमा आँखामा कस्तो हेरिरहेको थिएँ मैले आँखामा, अनि मैले सोधेँ यस्ती बुढी आमाले कसरी लुगा धुनुहुन्छ होला, कसरी खाना पकाएर खानुहुन्छ होला जस्तो लाग्यो कि मलाई। अनि आमा कुटीमा एक्लै हुनुहुन्छ, तपाईँ कोही सहयोगी छ कि भनेर सोधेको। अनि भगवान् हुनुहुन्छ नि भन्नुभयो कि, किनभने उहाँ भगवान्को नाममा बाँचिरहनु भएको छ नि त।
आहा। हो
अनि यस्तो आँखामा हेरेको उहाँको आँखाभरि आँसु थियो, त्यो आँसु चाहिँ उहाँकै उमेरले बनाएको चाउरीहरूमा बिलाइरहेको थियो कि।
बगेको
अनि बच्चा भएको भए अथवा भर्खरकी यौवना भएको भए चाहिँ त्यो आँसु टक्क गालामा तप्प बस्ने थियो, जस्तै फुलको पत्रमा बस्छ र भुइँमा खसेर बिलाउँथ्यो।
तप्प तप्प भएर।
उहाँको चाहिँ आफ्नै चाउरीमा बिलायो कि। अनि मैले सोचेँ बुढाबुढी भएपछि त आँसु पनि नदेखिँदो रहेछ, आफ्नै उमेरले बनाएको चाउरीमा बिलाउँदो रहेछ जस्तो लाग्यो होइन।
ल,
अनि मलाई नित्सेलाई सम्झेँ। नित्सेले ईश्वरको मृत्युको घोषणा पहिलो विश्वयुद्धपछि उनले दिउँसै फ्रान्समा त्यो सहरमा लालटिन बालेर हिँडे अरे कि सारा नरसंहार भएको छ, अनि किन यस्तो गर्यो नित्से बौलायो भन्दाखेरि उनले चाहिँ कहीँ ईश्वर मरेको छ भने डेथ अफ the God भनेर उनले लेखे पनि होइन।
the God is dead. हो,
तर त्यो नित्सेले भनेको कुराभन्दा मलाई शक्तिशाली चाहिँ त्यो आमाले भनेको कुरा किन लाग्यो भन्ने, उहाँ जिन्दगीभर भगवान्को नाममा बाँच्नु भएको छ, भगवान् हुनुहुन्छ भनेर फेरि रुनु भएको छ।
आमाको बाँच्नुभयो, तर त्यही भयो
त्यो आँसुले भगवान्लाई प्रश्न गरिरहेको छ कि उहाँको ओठले गर्न सकेन। अनि मलाई के लाग्यो भने यो आँसुले प्रश्न गरेको, भगवान्माथि प्रश्न गरेको यो प्रश्न चाहिँ निश्चयको प्रश्नभन्दा शक्तिशाली छ।
लेख्नुपर्छ, त्यही भएर लेख्नुपर्छ।
मैले उपन्यास यहीँ टुङ्ग्याउँछु भने, उपन्यास छैन त्यो बेला मैले बुढाबुढीको कथा लेख्न गएको, यहीँ टुङ्ग्याउँछु भन्ने सोचेँ।
आहा। ए
अनि पछि काठमाडौँ फर्किएपछि ओहो यसमा त मैले उपन्यास लेख्नुपर्छ, एक महिना गएर फेरि रिसर्च गर्छु भनेर अनि एक महिना गएर त्यो आमाहरूसँग म पहेँलो लुगा लाएरै बसेँ कि उहाँहरूले चाहिँ जे गर्नुहुन्छ त्यही गर्ने।
ए
जस्तो उहाँहरू बिहान 4 बजे उठ्नुहुन्छ, स्नान गर्न जानुहुन्छ होइन गङ्गामा, म पनि जाने, उहाँहरू ध्यानमा बस्दा ध्यानमा बस्ने, उहाँहरू जपमा बस्दा जपमा बस्ने, उहाँहरू आरतीमा जाँदा आरतीमा जाने, उहाँहरू प्रवचनमा जाँदा प्रवचनमा जाने। अनि त्यो उहाँहरूलाई एकदम भित्रबाट मैले यहाँ राख्ने, म चाहिँ आफूलाई शारीरिक रूपमा चाहिँ मैले आफूलाई कन्भर्ट गर्न नसके पनि मानसिक रूपमा चाहिँ मैले आफूलाई उहाँहरूमा कन्भर्ट गरेँ कि गर्ने प्रयास गरेँ भनौँ, गरेँ गरिनँ त फेरि त्यो अर्को कुरा होला। अनि त्यो कुरामा चाहिँ मैले आफूलाई महिला, त्यसमा पनि बालविधवा बनाएँ र त्यो बालविधवाका माध्यमबाट जीवनबाट भागेर होइन भोगेर मात्र जीवन सन्तुष्ट हुन्छ भन्ने कुरा मैले जुन सोचिरहेको थिएँ, यो कुरा भन्ने पात्र चाहिँ यो हो भन्ने कुरा मलाई क्लिक भयो।
है। वाह, भागेर होइन भोगेर मात्रै जीवन सम्भव हुन्छ।
भोगेर भोगेर आफ्ना आफ्ना उमेरका अनुभवहरू, आफ्नो उमेरका चाहिँ चरणहरूसँग, आफ्नो उमेरका चाहिँ भावहरूसँग भागेर होइन कि भोगेर।
भोगेर।
अनि त्यसको लागि चाहिँ एउटा भोग्न नसकेको पात्र तारा, अर्को भोगेको पात्र जुन सामाजिक नियमभन्दा बाहिरको नियमबाट भोगेको पात्र पवित्रा, एउटा सामाजिक नियमबाट भोगेको पात्र यमुना, यो तिनजना पात्रका माध्यमबाट अनि मैले चाहिँ त्यो कुरा डिजाइन गरेँ कि त्यसरी गरेको।
अब आहा आहा, सुन्दर भाइ, सिँगै त्यो सेतो धरती आयो कि यसरी पढियो यसरी पढियो होइन।
त्यसरी त्यसरी गरेको मैले।
हजुरले भन्नुभयो भागेर होइन भोगेर जीवन
सन्तुष्ट हुन्छ।
सन्तुष्ट हुन्छ,
जसरी आकाशमा मडारिएको बादल पानी परेपछि मात्रै आकाश सन्तुष्ट हुन्छ।
झरेपछि वर्षेपछि खुल्छ। सुन्दर। हामी खासमा पुरुषलाई रुन दिउँ भन्ने जुन थर्डमा थियौँ होइन, त्यो भएपछि मात्रै जीवन सहज हुन्छ होइन भन्ने कुरामा आयौँ। अब मलाई एउटा प्रश्न छ अनि हामी संवाद अन्त गरौँ। खासमा अहिले सम्बन्धहरू चाहिँ एकदमै धेरै टुटिरहेछन् होइन। हामी सेतो धरती हेऱ्यौँ भने जीवनभर एउटै सम्बन्धका लागि, चाहे विधवा होस् चाहे जुन सबै बच्चा मरुन्, तर ऊ त्यही सम्बन्धका लागि जीवनभर कटाएकै त्यही होइन छ सेतो धरती। आजको सम्बन्धहरू चाहिँ के भएर टुटिरहेछन्?
जुन कुरा बाहिरबाट ल्याएर जोडिन्छ अनि त्यो त टुटिहाल्छ नि। जस्तो प्रकृतिले अथवा ईश्वरले लोग्ने मान्छे र स्वास्नी मान्छे मात्रै बनाएको हो, लोग्ने स्वास्नी त हामीले बनाएको हो नि, होइन?
हो नि,
लोग्ने प्राइभेट लिमिटेड, स्वास्नी प्राइभेट लिमिटेड बनाएको त हामीले हो नि त।
हो नि त।
कुनै पशु पन्छीको लोग्ने स्वास्नी त छैन। मैले त्यही सेतो धरतीमा लेखेको छु। अनि ताराले भन्छ क्या, यो सेती गाई भन्छ कि उसको गोठमा, यो सेती गाईले आजसम्म 5वटा वरसँग समागम गरिसकिन्, फरक फरक वरसँग समागम गरिन्, अब छैटौँ वेद ब्याउँछिन्। अनि सेतीको दुध चाहिँ पञ्चामृत बन्छ, शिवरात्रिमा शिवजीलाई चढ्छ। उनी चरित्रहीन पनि छैनन्, उनी अनैतिक पनि छैनन्, तर उनी उनका साँडेहरू जो उनीसँग समागम भएका वरहरू थिए ती कति बिते होलान्, उनी विधवा भएकी पनि छैनन्, होइन?
आह आहा,
तर सेतीको सेतो फुकाल्न मिल्दैन, मेरो सेतो फुकाल्न मिल्छ। मेरो सेतो फुकाल्दाखेरि म अरू सधुवा महिला जस्तै हुन्छु भन्छ के उसले, होइन?
कति सुन्दर।
भनेको के हो भने ऊ चाहिँ कुनै त्यस्तो उसको सम्बन्ध जोडिएको छ, ऊ केवल प्राकृतिक रूपमा बाँचेको छ नि त। जोडेको सम्बन्ध त त्यहाँ त समस्या पनि आउँछ नि त। बनाएको कुरामा जहाँ पनि समस्या आउँछ। देश बनायौँ नि हामीले, अनि युद्ध हुन्छ, देशहरू परिवर्तन भइराख्छन्, कहिले जोडिन्छन्, एकीकरण हुन्छन्, कहिले टुट्छन्, अलग अलग बन्छन्।
हो, कहिले टुट्छ।
वास्तवमा पृथ्वी पो प्रकृतिले अथवा ईश्वरले सृष्टि गरेको, प्रकृतिले भनौँ न सृष्टि गर्यो, देश चाहिँ हामीले बनायौँ, त्यही भएर त्यहाँ युद्ध हुन्छ।
आहा आहा आहा, सिंहको पृथ्वीमा त युद्ध हुन्न।
त्यही भएर टुक्रा टुक्रा देश, अहिले 200 देश छन् भनिन्छ, पहिला थियो त अझ बढी थियो होला न, सानसाना हाम्रो देश पनि सानसाना सानसाना राज्यहरू थिए, युद्ध भयो। भनेपछि मान्छेले बनाएको चिजमा के हुन्छ भने विग्रह पनि हुन्छ, फेरि मिल्छ पनि।
सुन्दर सुन्दर, अति नै सुन्दर। हामी कस्तो पसेर है ननिस्किकन होइन आज यो पडकास्ट इन्ड गर्दैछौँ। हामी दोस्रो भाग जरुर लिएर आउँछौँ यो बाचासहित। आजको यो पडकास्ट होइन संवादमा आइदिनु भयो। हामी कोट्याउँदा कोट्याउँदै उठ्नु परेको छ।
हस्, धन्यवाद।
एकदमै धेरै आभारी छु।
हस् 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 हस्, धेरै धन्यवाद।
Thank you so much. हामी बस्छौँ है, जरुर बस्छौँ।
हस्, धेरै धन्यवाद बिनुजी। अमूल्य साहित्यको बाटोमा कुरा गर्नु छ, साहित्य र अध्यात्मको छ कि मलाई।
हो, हामी जरुर बस्छौँ, जरुर जरुर, त्यो त झन् बस्छौँ। संवादमा आइदिनु भयो, एकदमै धेरै आभारी छु।
हस् हस्, thank you. हस् हस् हस्, धन्यवाद धन्यवाद।
Thank you so much. त्यो हजुरको नाम अमर, त्यस्तै हजुरका हर कृति अमर छन्, त्यस्तै रहिरहोस्, यसरी नै पढ्न पाइयोस् यही गहिराइमा, यही मनोभावमा।
हस् हस्, धन्यवाद। हस् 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 हस्, धन्यवाद।
Thank you so much, thank you. प्रियजन, यही थियो आजको पडकास्ट। तर हजुरहरूलाई एकदमै साँची राखेर यो भन्दैछु, हामी दोस्रो तेस्रो भागमा पनि सायद आउँछौँ, किनभने हामी भर्खर उहाँको होइन मतलब छिर्दै मात्रै छौँ, हामीलाई धेरै कुरा गर्न बाँकी छ। अमरजी यहाँ अगाडि नै हुँदा हजुरहरूसँग मैले बाचा गरेँ। यो साहित्य भनेकै अध्यात्म हो भन्छु म, किनभने जुन गहिराईमा पुगेर, फेरि सबै साहित्यलाई भने होइन, हामी त्यो बारेमा पनि अर्को पडकास्टमा हामी कुरा गर्छौँ।
हो हो हो,
जुन गहिराईमा गएर कविहरू लेख्छन् त्यो गहिराईमा आध्यात्मिक मान्छेहरू नै पुग्ने हो होइन। त्यसैले एक आध्यात्मिक मान्छे नि कवि हुनसक्छ, एक कवि नि आध्यात्मिक हुनसक्छ। सही लाइन बोलेँ क्यारे। यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो। सायद हामीले बुझाउन खोजेको होइन, पुरुषहरू जुन एउटा सामाजिक नियमको हिंसाभित्र छन् र त्यो सामाजिक हिंसाका कारण ऊ मान्छे जस्तो भएर बाँच्न सकेको छैन भनेर अब यति लामो समयसम्म हामीलाई बसेर सुनिदिनु भयो। तपाईँहरूलाई यति धैर्यपूर्वक सुनिदिनका लागि तपाईँहरूभित्र विराजमान जसले हजुरहरूलाई यो धैर्यता दिनुभयो, सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरु गुरु आमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।